ओके, म स्क्रिन सेयरतर्फ लागेँ। अब नेपालको भूगोल सुरु गर्नुभन्दा अगाडि हामीले केही महत्त्वपूर्ण तथ्यहरू जानौँ अनि त्यसपछि नेपालको भूगोल सुरुवात गरौँ है त। नेपालको भूगोल सुरु गर्नुभन्दा अगाडि केही महत्त्वपूर्ण तथ्यहरू मैले यहाँ राखेको छु। यो धेरै पटक सोधिरहेको क्वेसनलाई मैले यहाँ चाहिँ फोकस गरेर अगाडि राखेको छु है त। ओके, तपाईँले केही क्वेसन भयो भने परिचय पाउन भन्नुभएको छ, एक्सलेन्ट टिचर भन्नुभएको छ। मेरो नाम चाहिँ नन्द प्रसाद भट्टराई है, म अहिले चाहिँ सेक्सन अफिसरको रूपमा कार्यरत छु। ओके, केही साथीहरूले चिन्नु पनि भयो होला, धेरै साथीहरूले चिनेको पनि हुनुहुन्छ होला। ओके, परिचय अब बिस्तारै हामी अगाडि बढ्दै जाँदा चिनिहाल्नुहुन्छ है। बल्ल मजा आउने भयो भन्नुभयो, ल ठिक छ। ल अब हामीले कुनै पनि टपिक सुरुवात गर्नुभन्दा अगाडि, कुनै पनि टपिकलाई तपाईँले सुरुवात गर्नुभन्दा अगाडि त्यो टपिकमा पढ्नुपर्ने विषयहरू के के छन् होइन, के के पढ्नुपर्छ भन्ने कुरा एकचोटि सरसर्ती हेर्नुपर्छ। त्यसपछि हामीले के गर्छौँ भने त्यस च्याप्टरका महत्त्वपूर्ण कुराहरू के छन्, त्यसका तथ्यहरू चाहिँ दुई तिनचोटि तिन चारचोटि त्यो टपिक रिभिजन गरिसकेपछि तपाईँले त्यसको र विगतका क्वेसनहरू हेरिसकेपछि तपाईँलाई त्यसबाट आउन सक्ने क्वेसनहरू तपाईँले एउटा प्याटर्न बनाउन सक्नुहुन्छ। त्यस्तै त्यसलाई चाहिँ एउटा टिपोट गरेर अथवा तपाईँले अलि त्यसलाई जोड दिएर पढ्न सकिन्छ है त। ओके, केही क्वेसनहरू भए राख्दै जानु होला, म चाहिँ अगाडि बढेँ। र हामी जुन टपिकमा छलफल गर्छौँ त्यही टपिकमै बसेर त्यसैमा केन्द्रित भएर हामीले क्वेसन राख्दा चाहिँ राम्रो हुन्छ। आज नेपालको भूगोल पढ्छौँ भने नेपालको भूगोलकै विषयमा चाहिँ क्वेसन राखिदिनु होला। अर्थात् मैले भनिसकेपछि अथवा सरस्वतीमा भन्दै जान्छु र त्यसपछि तपाईँको कुनै कुरा छुट्यो भने छुटेको सन्दर्भमा हामी कुराकानी गर्न सक्छौँ है त। अब नेपालको भौगोलिक विभाजन हेऱ्यो भने नेपाललाई हिमाल पहाड तराई गरेर तीन भागमा विभाजन गर्न सक्छौँ होइन। हिमाल 15%, पहाड 68% र तराई 17% चाहिँ यसले ओगटेको क्षेत्रफलको कुराकानी गर्दाखेरि अब स्थानीय सरकार सञ्चालन 2074 अनुसार भएका जिल्लाहरूको क्षेत्रफलका आधारमा चाहिँ यो राखिएको होइन है। फेरि साथीहरूले के बुझौँ भने साथीहरू नकोरौँ, स्क्रिन नचलाउँ है साथीहरू। यो चाहिँ के को आधारमा राखिएको भन्दा भौगोलिक विभाजन, प्राकृतिक विभाजनमा पहाडले कति, हिमालले कति, तराईले कति ओगट्छ भन्ने कुराले है। अब भारतको क्षेत्रफल 32,87,240 वर्ग किलोमिटर छ। यो हिसाबले नेपालभन्दा भारत चाहिँ हामी करिब 22 गुणा भन्ने गर्छौँ। एक्ज्याक्टली हेऱ्यो भने 22.33 गुणा चाहिँ हुन जाँदो रहेछ है। चिनको क्षेत्रफलको कुराकानी गऱ्यौँ भने रञ्जनाले कोरिरहनु भएको छ, नकोर्नुहोस् है साथीहरू, स्क्रिनै नछुनुहोस्, तपाईँले एकदम जुम गर्नु पऱ्यो भने हेर्नु होला, मैले जुम गरिसकेको छु, त्यही पनि 160मा जुम छ, त्यस कारणले जुम पनि गर्नु पर्दैन है। चिनको क्षेत्रफल चाहिँ 95,61,000 वर्ग किलोमिटर रहेको छ। हामी करिब करिब नेपाल चिनभन्दा 65 गुणा ठुलो छ भन्ने गर्छौँ नि। नेपालभन्दा चिन चाहिँ 65 गुणा भन्दा पनि एक्ज्याक्टली हेऱ्यो भने होइन 64.96 गुणा चाहिँ नेपाल भन्दा चिन ठुलो रहेछ है त, एक्ज्याक्टली हेऱ्यो भने है त। ओके, हिमाल 16 हो भन्नुभएको छ होइन, हिमाल 15% हो। एक्ज्याक्टली मैले यहाँ चाहिँ त्यो ट्याक्कै यति यति भनेर भन्दा पनि नियर अबाउटको कुराकानी गरेँ। नेपालको दक्षिण सीमा, अब नेपाल 1,47,181 वर्ग किलोमिटर आजसम्म है, आजको दिनसम्म, किनभने नेपाल सरकारले कतै पनि आधिकारिक रूपमा कतै केही घोषणा गरेको छैन, 1,47,181 नै मान्नुपर्छ हामीले। अब प्रस्तावित क्षेत्रफल अथवा बढ्न सक्ने क्षेत्रफलका कुराहरू छन्, तर त्यो राजपत्रमा अथवा कुनै चाहिँ आधिकारिक रूपमा नआउँदासम्म हामीले 1,47,181 वर्ग किलोमिटर नै 56,827 वर्ग माइल नै राखेर मैले तपाईँलाई हिसाब गरेको छु है त। अब नेपाल भूपरिवेष्टित राष्ट्र हो, उत्तरतिर चीन छ होइन, चीनको स्वशासित क्षेत्र तिब्बत रहेको छ, दक्षिणतिर र पूर्व र पश्चिमतर्फ चाहिँ भारत रहेको छ। अब नेपालको दक्षिण क्षेत्रको चाहिँ सिमानालाई 10 गज अथवा भारतसँग निर्धारण गरिएको सीमालाई 10 गज भन्ने गरिन्छ, 10 गजा भन्ने गरिन्छ। 10 गज जमिन छोडिएको छ, जसलाई हामी नो मेन लाइन पनि भन्छौँ, नो मेन लाइन होइन, मान्छे त्यहाँ बसोबास नगर्ने, कुनै दुइटै क्षेत्रको नभएको है। ओके, नेपालमा 28वटा हिम श्रृङ्खलाहरू रहेका छन् है, 8000 माथिका 5वटा हिमालहरू रहेका छन् है, 5वटा हिमालहरू रहेका छन् र 8000 मिटर अग्ला चाहिँ 5वटा हिम श्रृङ्खलाहरू पनि रहेका छन्। अब 5वटा हिमालहरू हामीले पछि कुराकानी गरिहाल्छौँ। तिब्बतसँग हाम्रो हिमाली क्षेत्र, मनाङ र मुस्ताङ हाम्रो हिमाल पारीका जिल्लाहरू, जसलाई हामी वृष्टि छायाको रूपमा चिन्ने गर्छौँ। नेपालमा बराबर क्षेत्र भएका दुईवटा जिल्लाहरू छन्, एउटा तनहुँ र रामेछापको जिल्ला रहेको छ, अर्को डोटी र बर्दिया, दुई दुईटा गरेर चारवटा है। तनहुँ र रामेछाप 1546 वर्ग किलोमिटर रहेको छ भने डोटी र बर्दिया 2025 वर्ग किलोमिटर यो यसको क्षेत्रफल रहेछ। यो दुईटा बराबर छन् है। त्यसै गरी नेपालको राजनैतिक विभाजनको कुराकानी गर्दा भीमसेन थापाको पालामा 39वटा जिल्लामा विभाजन गरेको देखिन्छ नेपाललाई। वीर शमशेरको पालामा 35वटा जिल्लामा, त्यसपछि 75 जिल्ला हुँदै अहिले 77 जिल्ला, 753 स्थानीय तह, यी विभिन्न यसरी चाहिँ विभाजन, राजनीतिक विभाजन भएको देखिन्छ। नेपालको वर्तमान संविधानमा हेऱ्यो भने नेपालको संविधान मात्रै भन्छौँ, 2072 होइन है साथीहरू, कहिलेकाहीँ झुक्किनु होला। नेपालको संविधान मात्रै, अहिलेको नाम संविधानको नाम नेपालको संविधान, 2072 भनेर ब्राकेटमा राखेको पनि होइन। यो संविधानको हेऱ्यो भने धारा 56मा नेपालको चाहिँ अहिलेको मूल नेपालको मूल संरचना सङ्घ प्रदेश र स्थानीय तह गरेर 3 तहमा हुने भन्ने कुराहरू उल्लेख गरिएको छ। अब निकै विवादास्पद क्वेसन, धेरै साथीहरूले मलाई क्वेसन सोध्नुहुन्छ, नेपालको सबभन्दा होचो भूभाग केचनाकल, झापाको केचनाकल कि धनुषाको मुसर्निया? अब झापाको केचनाकल नै नेपालको सबैभन्दा होचो भूभाग। अब धनुषाको मुसर्निया चाहिँ 59 मिटरको उचाइमा रहेको छ समुद्री सतहबाट भने झापाको केचनाकल 58 मिटर उचाइमा रहेको छ। यो हिसाबले हामीले के भन्नु पर्यो भने झापाको केचनाकल नेपालको सबैभन्दा होचो भाग है। अब कहिलेकाहीँ सोध्ने क्वेसन के क्वेसन सोध्छ भने नेपाललाई तीनतिरबाट भारतले घेरेको छ अथवा भारतसँग हाम्रो सीमा टच भएको छ। यो हिसाबले हाम्रो दक्षिणमा, पूर्व र पश्चिममा हाम्रो देशको जुन सिमाना रहेको छ यो सिमानाले भारतका कुन कुन प्रान्तलाई छुन्छ, कतिवटा प्रान्तलाई छुन्छ भनेर पनि सोध्ने गरेको भेटिन्छ है। यसरी हेर्दाखेरि साथीहरूले मैले म्यासेज पनि हेर्दै गइरहेको छु, महत्त्वपूर्ण म्यासेजहरू हेर्दै जान्छु है म। ओके, अब हामीले के जान्नु पर्यो भने तपाईँहरूको च्याट मैले धेरै गरिरहनु भएको छ, त्यस कारणले ओके तपाईँहरूले चाहिँ यहाँ अहिले हेर्दै जाउँ, महत्त्वपूर्ण तथ्यहरू सुन्दै जाउँ है। एकछिन चाहिँ हतार नगरौँ च्याट गर्नलाई। बोर्डमा किन नलेख्नु र लेखाउनु र भन्नुभएको छ, ठिक छ, बोर्डमा लेख्दा ढिलो हुन्छ, मैले बोर्ड पनि युज गर्छु अहिले, तपाईँहरूले बोर्ड पनि युज गरौँला, केही छैन। तपाईँहरूलाई छिटो र सम्झनलाई सजिलो हुने गरी है। मैले एकछिन हेरिनँ है त्यतातिर। अब पाँचवटा प्रान्तहरूलाई हामीले कसरी सम्झने भन्नेतिर महत्त्वपूर्ण हुने भयो है। पाँचवटा प्रान्तहरू हामीले चाहिँ जान्न पर्यो। अब यसलाई तपाईँले के गर्नुहोस्, बिउ बसी, बिउ बसी भनेर चाहिँ सम्झन सक्नुहुन्छ। बिउ बसी भनेर हामीले चाहिँ सम्झन सक्छौँ। अब योलाई ठ्याक्कै तपाईँले तिनतिरबाट चाहिँ के जान्नुहोस् भने अब पहिलो यो नेपाल हो। नेपालको कुराकानी गर्दाखेरि अब यो पूर्व भाग हाम्रो दाहिने हात जैलिन पूर्व होइन, देब्रे हात जैलिन पश्चिम र यो दक्षिण, यो तिनवटा भागहरू है। तिनवटा भागहरू जानौँ, जसमा दक्षिणतर्फ दुईवटा रहेका छन्, दुईवटा प्रान्तलाई छुन्छ नेपालले, बिहार र उत्तर प्रदेश, बिहार र उत्तर प्रदेश है। यसमा बिउ भनेर सम्झिनुहोस्, बी र उ, बिउ भनेर सम्झिनुहोस् है, दुईवटा प्रदेश। त्यस्तै गरी अर्को जान्न पर्ने, अब पूर्वतिर बसी भनेर सम्झिनुहोस् होइन, पश्चिम बङ्गाल र सिक्किम, यसलाई बसी बसी अथवा पश्चिम, यो बसी भनेर सम्झिनुहोस् है, यो बसी, पश्चिम बङ्गाल र सिक्किम। अब त्यसपछि पूर्वतिरको चाहिँ उत्तरखण्ड, यसलाई उत्तरखण्ड ऊ भनेर सम्झिनुहोस्। र अब यो पश्चिमतिरको भयो, र यो माथिल्लो भाग भनेको उत्तर हो, यसमा चाहिँ चिनको स्वशासित क्षेत्र रहेको छ। नेपालको चारैतिरबाट हेऱ्यौँ भने हेर्नु त, नेपालको चारैतिर चाहिँ जमिनले घेरेको रहेछ, यो ल्यान्डलक कन्ट्री भयो। यो चाहिँ साउथ एसियामा पर्ने अथवा विश्वको करिब करिब 0.03, एसियाको 0.3 र साउथ एसियाको अब करिब 3% भनेर परिचय नेपाल परिचय राखेको थियो। अहिले चाहिँ फेरि 2.87% करिब करिब 2.8 जति चाहिँ हाम्रो साउथ एसियाको एक्ज्याक्टली हेऱ्यो भने त्यो भाग नेपालले हो गर्दछ। र नेपालले कुनै पनि समुद्रलाई टच गर्दैन, कुनै पनि समुद्रलाई टच गर्दैन भन्नुको अर्थ नेपालको सबैभन्दा नजिकको समुद्र, नेपालको सबैभन्दा नजिकको समुद्र भनेको इन्डियन ओसनको पार्ट हो, त्यसलाई बे अफ बङ्गाल भन्छौँ, जुन चाहिँ 1127 किलोमिटर रहेको छ। कतै कतै 1126 भेट्यो भने 1127 किलोमिटर हाम्रो नेपाल परिचयमा भएको कारणले गर्दा यसलाई आधिकारिक मान्नुपर्छ, नेपालबाट सबैभन्दा नजिकको समुद्र कुरा। अब भारत र चीनपछि नेपालले छुने के नेपालले नछुने नजिकको देश भनेको बङ्गलादेश 27 किलोमिटर, बङ्गलादेश होइन। र त्यसपछि अर्को नजिकको देश भनेको भुटान 32 किलोमिटर, जम्मा 27 किलोमिटर बङ्गलादेशको डिस्टेन्स रहेछ नेपाल र बङ्गलादेश बिचको डिस्टेन्स होइन। नेपाल र भुटान बिचको डिस्टेन्स चाहिँ 32 किलोमिटर रहेछ। यसरी हामीले त्यो चाहिँ दुईटा भारत र चीनभन्दा नजिकको है भनेर हामीले जान्न सक्छौँ। त्यस्तै गरी हामीलाई यसमा सोध्न सक्ने अर्को प्रश्न भनेको औसत लम्बाइको कुरा सोध्न सक्छ है। औसत लम्बाइ र औसत चौडाइ सोध्न सक्छ। हेर्नु त हाम्रो आयतकार स्थिति आकारको छ नि त, यसको भनेको औसत लम्बाइ चाहिँ 885 किलोमिटर, 885, औसत लम्बाइ भनेको 885 किलोमिटर रहेको छ पूर्व र पश्चिमको। र उत्तर र दक्षिणको अब चाहिँ औसत चौडाइ गऱ्यो भने 193 रहेको छ, 193, जसमा 241 प्लस 145 गरेर दुई है 193 हुन गएको, अधिकतम 241 र न्यूनतम 145 गरेर यसको चाहिँ एभरेज निकाल्दाखेरि 193 हुन जान्छ। 193 किलोमिटर उत्तर दक्षिण र पूर्व पश्चिम 885 किलोमिटर रहेको छ। यो उत्तर दक्षिण अब यो जान्न पर्यो है। यसलाई अब सबभन्दा धेरै अब उत्तर दक्षिणको पनि सबभन्दा फराकिलो भाग हेऱ्यो भने कर्णाली प्रदेशतिर चाहिँ सबभन्दा फराकिलो भाग देखिन्छ र प्रदेश नम्बर 1 तिर जाँदाखेरि सानो अथवा कम साँगुरिएको भाग देख्न सकिन्छ यो चौडाइको हिसाब कुराकानी गर्दाखेरि है। र यो 885 जानिहाल्नुभयो, यो 885 हो, यो चाहिँ 193 है। ओके, 193। अब हामीले जान्न पर्ने अर्को महत्त्वपूर्ण तथ्य भनेको देशान्तर र अक्षांश हो। देशान्तर र अक्षांश, नेपाल कुन देशान्तर कुन अक्षांशमा रहन्छ भन्ने कुरा है। अब पहिला सुरुमा देशान्तर अक्षांशको कुराकानी गर्दाखेरि हामीले देशान्तर भनेको के हो, अक्षांश भनेको के हो भन्नेतिर एक सामान्य कुराकानी गरौँ है त। अब एउटा यो मानव पृथ्वी हो भने अहिले मैले भने जस्तै यो नर्थ भयो, यो साउथ भयो होइन, यो इस्ट भयो, पूर्व भयो, यो चाहिँ वेस्ट भयो। यसरी पूर्व पश्चिम उत्तर दक्षिणका कुराहरू भए। अब अक्षांश र देशान्तरमा हामीले के जान्यौँ भने यो चाहिँ पृथ्वीलाई करिब दुई भागमा हुने गरी काटिएको, पृथ्वीलाई करिब दुई भागमा हुने गरी उत्तरी गोलार्ध र दक्षिणी गोलार्ध गरी यसरी काटिएको। यो माथिको उत्तरतिर उत्तरी गोलार्ध, तलतिर दक्षिणी गोलार्ध। यो भागलाई यो भाग चाहिँ यो उत्तरी गोलार्ध उत्तरतिरको, दक्षिण गोलार्ध दक्षिणतिरको, यसरी काटिएको एउटा रेखालाई हामी भूमध्य रेखा भन्छौँ, इक्वेटर भन्ने गर्छौँ। यो इक्वेटरले पृथ्वीलाई करिब करिब बराबर भागमा दुई भागमा विभाजन गर्छ। र अब यो भूमध्य रेखासँग समानान्तर, यो रेखासँग समानान्तर हुने गरी, यो रेखासँग समानान्तर हुने गरी खिचिएका पूर्ण वृत्ताकार, अर्धवृत्ताकार होइन, पुरै घुम्ने, यो पृथ्वी भने पुरै घुम्ने खालको पूर्ण वृत्ताकार रेखालाई हामीले अक्षांश रेखा भन्छौँ। अब देशान्तर भनेको उत्तर र दक्षिण जोड्ने, यो उत्तर ध्रुव र दक्षिण ध्रुव जोड्ने अर्धवृत्ताकार, यो यहाँ आएर टुङ्गिन्छ, यो पनि अर्को पनि यता आएर टुङ्गिन्छ, यसरी अर्धवृत्ताकार जुन रेखा छ त्यसलाई हामी देशान्तर रेखा भन्छौँ। अक्षांश र देशान्तरको कुराकानी गर्दा देशान्तर रेखा है। अब देशान्तर रेखा समयसँग सम्बन्धित छ, यसले समय दुईवटा देश बिचमा कति समयको फरक छ भन्ने कुरा आउँछ। अक्षांश हावापानी र देशको चाहिँ होइन स्थितिको बारेमा कुन ठाउँमा छ भन्ने कुराहरू अक्षांश रेखाबाट हेर्ने गर्छौँ। अब नेपालको देशान्तर अक्षांशको कुराकानी गर्दाखेरि 26 22 30 27 80 4 88 12 भन्ने गर्छौँ, सजिलो सम्झनलाई। 26 22 26 22 30 27 यो सम्झनालाई मात्रै है। यो अब 26 डिग्री, डिग्रीलाई थुप्रोले जनाउँछ यसरी, यो मिनट हो, 26 डिग्री 22 मिनटदेखि 30 27सम्म, 30 डिग्री 27 मिनटसम्म है, 30 डिग्री अब 27 मिनटसम्म, 26 22 30 27 चाहिँ हाम्रो अक्षांशको स्थिति, उत्तरी अक्षांश उत्तरमा पर्छ अक्षांश। अब 80 4 88 12 भनेर सम्झिनुहोस्। अब हाम्रो 80 4 88 12 है, 80 4 80 4 88 12, 88 डिग्री 12 मिनट है। ओके, ठिक छ, भोलिदेखि बोर्ड प्रयोग गरौँला, तपाईँलाई यो अप्ठ्यारो भयो भने है। ल ठिक छ, 80 4 88 12 भनेर सम्झिनुहोस् देशान्तरको लागि। अब यो चाहिँ नेपालको अक्षांश उत्तरी अक्षांशतिर छ, देशान्तर पूर्वी देशान्तरतिर रहेको छ है। ओके, अब अर्को हाम्रो महत्त्वपूर्ण कुराकानी गर्नुपर्छ। अर्को महत्त्वपूर्ण कुराकानी भनेको नेपालको प्रमाणिक समयको बारेमा। नेपालको प्रमाणिक समय अहिले पहिला जानौँ, स्थानीय समय र प्रमाणिक समय भनेको दुईटा फरक हुन्। कहिलेकाहीँ स्थानीय समय र प्रमाणिक समयका कुराहरू पनि आउन सक्छन्। स्थानीय समय भनेको स्थान विशेष अनुसार, जस्तो तपाईँ अहिले कोही साथी धनकुटामा बसिरहनु भएको छ भने धनकुटाको चाहिँ स्थान विशेष अनुसार त्यहाँको समय फरक पर्न सक्छ। र अर्को प्रमाणिक समय भनेको करिब करिब प्राय सबै देशहरूमा एउटा स्ट्यान्डर्ड टाइम तोकिएको हुन्छ, देशभरि लागू गरिने गरी एउटा समय तोकिएको हुन्छ, त्यसलाई हामी प्रमाणिक समयको रूपमा लिन्छौँ। यो ग्रिनविचलाई मानेर बेलायतको ग्रिनविच भनेको अहिले मैले भनेको थिएँ नि, हो यो 0 डिग्री देशान्तर रेखा छ। यो 0 डिग्री देशान्तर रेखा जुन रेखा छ त्यो 0 डिग्री देशान्तर रेखामा ग्रिनविच भन्ने ठाउँ पर्छ बेलायतको। त्यसलाई आधार मानेर विश्वका अन्य देशहरूले प्रमाणिक समय तोकेका छन्। नेपालले पनि बागमती प्रदेश अन्तर्गत पर्ने दोलखा जिल्लाको गौरीशङ्कर हिमाललाई आधार मानेर जुन चाहिँ 86 डिग्री 15 मिनट, यो 86 डिग्री 15 मिनट है, यो चाहिँ देशान्तर हो। देशान्तर जहिले पनि पूर्व देशान्तर छ नेपालको, पूर्वी देशान्तर 86 डिग्री 15 मिनट भएर काटेर जाने, गौरीशङ्कर हिमाललाई काटेर जाने नेपालको देशान्तर रेखालाई आधार मानेर विक्रम सम्वत 2042 साल वैशाख 1 गते, 2042 साल वैशाख 1 गतेदेखि नेपालले प्रमाणिक समय तोकेको छ होइन। जुन चाहिँ हामीले GMT भन्यौँ नि, Greenwich mean time, Greenwich mean time भन्दा 5 घन्टा 45 मिनटको समय छिटो छ। अब के जान्न पऱ्यो भने पूर्वतिरको समय सधैँ छिटो हुन्छ, हेर्नुहोस् है। नेपाल चाहिँ बेलायतबाट पूर्वतिर पर्छ, त्यसकारण नेपालको समय सधैँ छिटो छ। जुनसुकै देशहरू जुन पूर्वतिर पर्ने देशहरू छन्, अब जस्तो नेपालको समय स्थानीय समय हेऱ्यो भने पूर्वको झापा र पश्चिमको कञ्चनपुर हेऱ्यो भने झापातिरको समय अभियसली के हुन्छ, छिटो हुन्छ होइन। ओके, त्यस कारणले पूर्वतिरको समय सधैँ छिटो हुन्छ, पश्चिमतिरको समय सधैँ ढिलो हुन्छ। अब नेपालको यसै 2042 साल वैशाख 1 गतेदेखि स्ट्यान्डर्ड टाइम चाहिँ के गरिएको रहेछ, तोकिएको रहेछ। र हामीलाई यो क्वेसन पनि एकदमै धेरै सोध्ने गरेको छ है प्रमाणिक समयबाट। ओके, मलाई एउटा क्वेसन राख्दै हुनुहुन्थ्यो, नेपाल को चाहिँ कुन कुन सानो र ठुलो भन्ने कुरा आइरहेको थियो। सानो र ठुलो चाहिँ हामीलाई अब प्रदेश वाइजको कुराकानी गरौँ, सानो र ठुलोको कुरा है, कुन प्रदेशको ठुलो कुन प्रदेशको सानो भन्ने कुरा पनि हाम्रो यसमा परिहाल्छ, यसैभित्र हाम्रो चाहिँ च्याप्टरमा पर्छ है। ओके, पहिला क्षेत्रफलका आधारमा ठुला र साना जिल्लाहरू, यो यसलाई मैले पछाडि राख्छु है त। ओके, अहिले हाम्रो चाहिँ भूगोलमा पढ्ने विषय नै तिनै तिनै भए। मैले पहिला चाहिँ विभिन्न जिल्लाका पुराना सदरमुकामहरू, यो पनि कहीँ कतै तपाईँलाई कहिले काहीँ सोध्न सक्छ र अलिक कम भेटिने टपिक पनि हो। त्यस कारणले मैले विभिन्न जिल्लाका पुराना सदरमुकाम अझै धेरै हुन सक्छन्, मैले चाहिँ भेटेसम्म र खोजेसम्म यहाँ राख्ने प्रयास गरेको छु है त। चितवनको अहिले सदरमुकाम चाहिँ भरतपुर, मैले पुरानो सदरमुकामको मात्रै कुराकानी गर्दैछु, उपरदाङगढी है। कञ्चनपुरको बेलौरी भइहाल्यो, कञ्चनपुरको। स्याङ्जाको पुतली बजार भन्ने गरिन्छ, स्याङ्जा बजार नै भयो। नकोरौँ है साथीहरू, नकोरौँ न, किन हो? नोट पाउँछ पाउँछ, नोट नपाउने कुरा भएन होइन। ओके, नकोरौँ है, कोर्ने साथीहरू स्क्रिनमा नछौँ त। स्याङ्जाको पल्लो नुवाकोट, त्यसै मकवानपुरको भीमफेदी, मकवानपुरको भीमफेदी होइन। तनहुँको बन्दीपुर। रमेश किन कोरिरहनु भएको छ? उहाँले चाहिँ स्क्रिनै कोरेर चाहिँ नकोर्नुहोस् है। सुनिता कोरिरहनु भएको छ, किन हो साथीहरू भने नटेर्ने है, डिस्टर्ब नगरौँ न, त्यो चाहिँ हेरौँ मात्रै अहिले। मकवानपुरको भीमफेदी पहिलाको जिल्ला सदरमुकाम। तनहुँको चाहिँ बन्दीपुर रहेछ है। कालीकोटको काईगाउँ भन्ने रहेछ पुरानो सदरमुकाम। रसुवाको स्याप्रुबेसी, रसुवाको स्याप्रुबेसी, यो चाहिँ नुनहरू र लगायतका विभिन्न कुराहरू पाइने, सिरे नुन बिरे नुनहरू पाइने ठाउँ चाहिँ यो स्याप्रुबेसी। अर्घाँचीको ठाडा अहिले चाहिँ सन्धिखर्क भइहाल्यो ठाडा। अहिले त अर्घाँचीको सबैभन्दा चर्चित स्थान भन्यो भने अब सुपा देउराली र ठाडा दह नै हो अहिले भन्नु पर्यो भने हामीले भूगोलमा कुराकानी गर्दाखेरि होइन। अब मनाङको मनाङ नै रहेछ, अहिले चामे भइहाल्यो। सङ्खुवासभाको चैनपुर, अब सङ्खुवासभाको चैनपुर यो चाहिँ 1990को भूकम्प जाने बेलामा यही चैनपुर 1990 माघ 2 गते गएको नेपालको सबैभन्दा हालसम्मको सबैभन्दा ठुलो भूकम्प, जुन चाहिँ 8.4 रेक्टर स्केलको भूकम्प रहेको थियो, यही सङ्खुवासभाको चैनपुर भएर चाहिँ केन्द्रबिन्दु भएर गएको थियो क्या। यो चाहिँ सङ्खुवासभाको चैनपुर, अहिले खादबारी अब सम्झिहाल्नुहुन्छ।
रामेछापको रामेछाप, मन्थलीभन्दा माथिको रामेछाप भइहाल्यो। सप्तरीको राजविराज अहिले चाहिँ हनुमान नगर पहिला रहेछ, हनुमान नगर, यो पनि सम्झन पर्यो। डोल्पाको चाहिँ ताराकोट रहेछ होइन। त्यसपछि धादिङको धादिङ रहेछ। यी चाहिँ जिल्लाका पुराना सदरमुकाम। कहिलेकाहीँ के गरिदिन सक्छ भन्दा होइन, अब लमजुङको कुन्छा भन्न बिर्सेँ होइन मैले, लमजुङको कुन्छा बेसी सहरको ठाउँमा अहिले कुन्छा रहेछ है। यसरी चाहिँ तपाईँलाई कहिलेकाहीँ सोधिदिन सक्छ। अब अर्को कजिन सारा लेकको बारेमा थोरै कुराकानी गर्छु मैले। कजिन सारा लेक अहिले हामीले विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो भनेर भन्यो भने अब यो के कजिन सारा लेक हो कि तिलिचो ताल हो कि अथवा टिटिकाका चाहिँ 3812 मिटर उचाइमा भएको टिटिकाका हो कि होइन। अब यो चाहिँ झुकिरहने अवस्था छ। यसलाई अब कसरी बुझौँ भने अहिलेसम्म आधिकारिकता चाहिँ प्रदान गरिएको छैन कजिन सारा लेक, यो चाहिँ मनाङ जिल्लामा पर्छ है। अब यो 5002 मिटर उचाइमा छ भन्ने गरिन्छ, 5002 मिटर उचाइमा छ र आधिकारिकता प्राप्त नभएको कारणले गर्दा अहिले हामीले यो कजिन सारा लेक अप्सन दियो भने हामीले कजिन सारा लेक लगाउने हो, अप्सन दिएन भने हामीले चाहिँ तिलिचो ताल लगाउने हो। तिलिचो ताल चाहिँ 4919 मिटर उचाइमा रहेको छ, यो पनि मनाङ जिल्लामै रहेको छ। अब यसरी हेर्दा र आधिकारिकता पुष्टि भएको सन्दर्भमा नेपालको विश्वका अग्ला स्थानमा रहेका तालहरूमध्ये दुईवटा तालहरू कजिन सारा लेक पहिलो र त्यसपछि तिलिचो ताल 4919 मिटर चाहिँ दोस्रो गरेर हामीले चाहिँ सम्झन पर्यो है। यो अब स्थानीय भाषामा यसलाई सिङ्गर सिङ्गर पनि, कतै कतै सिङ्गर सिङ्गर पनि भन्ने गरिन्छ। हुन त यो चामे गाउँपालिकाको सिङ्गर खर्कमा पर्ने भएर यसलाई सिङ्गर सिङ्गर भनिएको भन्ने गरिन्छ है। सिङ्गर खर्कमा यो पर्छ, त्यस कारणले कजिन सारा लेक कहिलेकाहीँ जान्नुपर्छ, हामीलाई सोध्न सक्ने भयो है। अब कहिलेकाहीँ यस्तो हुनसक्छ, इग्नोर च्याट सर कि टिचिङ युज, ओके ठिक छ। म चाहिँ त्यति धेरै चाहिँ च्याटमा ध्यान दिँदिनँ, किन अन्तिममा तपाईँहरूको क्वेसन फेरि हेरौँला होइन। एकैचोटि 15-20वटा च्याट आउँछ, त्यो हेऱ्यो भने यता पढाइ नै हुँदैन। अब हामीले दुइटै अप्सन आयो भने त कजिन सारा लेक लगाउनु पऱ्यो है। यसमा चाहिँ क्लियर छ, क्लियर के छ भने कजिन सारा लेक त 5002 मिटर उचाइमा छ भने मान्यता दिएर त यसले क्वेसन सोध्यो, न त दिएन भने हामी के गर्छौँ, तिलिचो ताललाई लगाउँछौँ है। ओके, यो पनि हामीलाई कहिलेकाहीँ सोध्न सक्ने भएर मैले अगाडि राखेँ यी कुराहरू है। अब त्यसपछि म कुराकानी गर्छु, एउटा फिगरको कुराकानी गर्छु। अब नेपालमा अहिले हाल 77 जिल्लाहरू रहेका छन्, 77 जिल्लाहरू। र हामीलाई अहिलेसम्म सोधेको भनेको, सोध्न सक्ने भनेको 77 जिल्लाहरूले कुनले भारतलाई, चिनलाई अथवा दुबईलाई अथवा कुनैलाई टच गर्दैन भन्ने एउटा क्वेसन सोध्न सक्छ होइन। त्यसपछि प्रदेशको सोध्न सक्छ, प्रदेश अन्तर्गत कुन प्रदेशले भारत, चिन, दुबईलाई छुन्छ होइन। नछुने त प्रदेशै छैन, कि भारतलाई छुन्छ कि चिनलाई छुन्छ, जिल्ला जस्तो चाहिँ कुनैलाई नछुने प्रदेश त हुनै सक्ने भएन होइन। यी कुरा सोध्न सक्छ। कुराकानी गरौँ अब पहिला दुईटा छुने, भारत र चिन दुवैलाई छुने जिल्लाको कुराकानी गर्दाखेरि दुईवटा छन्। यी हाम्रा दाता, भारत र चिन भनेर दाता हुन्, सम्झनु न, दाता हामीलाई चाहिँ के दिने भनेका यिनै हुन्, दार्चुला र ताप्लेजुङ दाता भनेर सम्झ्यौँ है। दाता भारत र चिन दुवैलाई छुन्छन् यिनीहरूले, मात्रै चिनलाई छुने, चिन ओन्ली भन्यो, चिनलाई मात्रै छुने जिल्लाहरू 13वटा छन् है, चिनलाई मात्रै छुने जिल्लाहरू 13वटा छन्। अब चिन भन्यो भने कतिवटा, 15वटा, ताप्लेजुङ र दार्चुला पनि जोड्न पर्यो नि, चिनलाई मात्रै छुने 13वटा, दुइटैलाई छुने गर्दाखेरि 15वटा। अब याद गर्नु पर्यो, चिनलाई भनेर सोध्यो भने 15 लगाउनु पर्यो, चिनलाई मात्रै भनेर सोध्यो भने हामीले 13 लगाउनु पर्छ। त्यसपछि भारतलाई मात्रै इन्डिया ओन्ली भनेर सोध्यो भने 25 लगाउनु पर्यो हामीले होइन। अब दार्चुला ताप्लेजुङ पनि त भारतलाई छुन्छ नि, त्यो हिसाबले हामीले 27वटा भयो। र यसरी हेर्दाखेरि अब कुनै पनि देशको अथवा बाह्य देशको सिमाना नजोडिएका जिल्लाहरू, नछोइएका जिल्लाहरू चाहिँ 37वटा रहेका छन्, 37वटा रहेका छन्। अब प्रदेशको कुराकानी गर्छु, प्रदेशको है त। अब प्रदेश नम्बर 1 ले दुवैलाई छुन्छ, भारत चिन दुवैलाई छुन्छ। प्रदेश नम्बर 2 ले भारतलाई मात्रै छुन्छ, प्रदेश नम्बर 2 ले भारतलाई मात्रै छुन्छ। प्रदेश नम्बर 3 यानि कि बागमती प्रदेश भन्छौँ, बागमती प्रदेशले दुवैलाई छुन्छ। त्यसपछि गण्डकी प्रदेशले भारत चीन दुवैलाई छुन्छ। लुम्बिनीले चीन छुँदैन, भारत मात्रै छुने भयो। त्यसपछि कर्णालीले भारत छुँदैन, चीन मात्रै छुने भयो है। र अब सुदूरपश्चिम प्रदेशले दुवैलाई छुने भयो। हामीले नामाङ्कन पनि जान्नुपर्छ है, 1 र 2 को नामाङ्कन भएको छैन। 1 को स्थायी राजधानी तोकिसकेको छ, 1 को स्थायी राजधानी विराटनगर तोकिएको छ, राजधानी चाहिँ नामाङ्कन भएको छैन। 2 को न स्थायी राजधानी छ न नाम छ, दुईटै गरिएको छैन। बाँकी भएका सबैको स्थायी राजधानी र तोकिएको छ, 2 होइन। अब तपाईँलाई एउटा यसमा चाहिँ जान्नुपर्ने अर्को महत्त्वपूर्ण तथ्य मैले तपाईँलाई यता बोर्ड प्रयोग गरेँ। एउटा मोबाइल नम्बर कण्ठ पार्नुहोस् है त, एउटा मोबाइल नम्बर कण्ठ पार्नुहोस्, जुन मोबाइल नम्बर हो 2764531, 27 64 531 है। मैले एउटा लेखेँ यो 2764531 भनेको यहाँ 1 देखि 7 सम्म सबै प्रदेशहरू परे। हेर्नुहोस् त, 1 देखि 7 सम्मका सबै प्रदेशहरू 1 2 3 4 5 6 7, 1 र 2 को नाम छैन, अरू सबैको नाम तपाईँलाई कण्ठ भइसक्यो। अब यो 2 नम्बर प्रदेशमा 8वटा सुरु गर्नुहोस्। 2 नम्बर प्रदेशमा 8वटा जिल्लाहरू रहेका छन्। सबैभन्दा कम जिल्ला भएको 2 नम्बर प्रदेश, जसमा एउटा चाहिँ महानगरपालिका रहेको छ, वीरगञ्ज महानगरपालिका पर्सा जिल्लामा पर्छ। 3वटा उपमहानगरपालिका रहेको छ, बारामा कलैया उपमहानगरपालिका र जितपुर सिमारा उपमहानगरपालिका र अब जनकपुर धाम उपमहानगरपालिका र 3वटा उपमहानगरपालिका रहेका छन्। र सबैभन्दा कम 8वटा जिल्लाहरू यो 2 नम्बर प्रदेशमा पर्दो रहेछ। अब 7 नम्बरतिर जाउँ। 7 भनेको तपाईँको सुदूरपश्चिम प्रदेश हो। 7 नम्बर भनेको सुदूरपश्चिम प्रदेश हो, याद गर्नुहोस्। यसमा 9वटा जिल्लाहरू रहेका छन् है। सुदूरपश्चिम प्रदेशमा एउटा मात्रै उपमहानगरपालिका रहेको छ, महानगरपालिका रहेको छैन होइन। ओके, धनगढी उपमहानगरपालिका। त्यसपछि 6 नम्बर भनेको कर्णाली प्रदेश हो। 6 नम्बर भनेको कर्णाली प्रदेश हो हाम्रो, जसमा 10वटा जिल्लाहरू रहेका छन्। हेर्नुहोस् है, 8 9 10 क्रमशः आइराखेको छ। 6 प्रदेशमा 10वटा रहेका छन्। यसमा कुनै महानगरपालिका र उपमहानगरपालिका छैन। 4 नम्बर भनेको गण्डकी प्रदेश हो। गण्डकी प्रदेशमा कतिवटा जिल्ला रहेछन् साथीहरू, थाहा भयो नि, 11वटा जिल्ला है। गण्डकी प्रदेशमा 11वटा जिल्ला। गण्डकी प्रदेशमा एउटा महानगरपालिका रहेको छ, पोखरा महानगरपालिका। त्यसपछि 5 नम्बर प्रदेश जाउँ। 5 नम्बर प्रदेश भनेको लुम्बिनी प्रदेश हो। लुम्बिनी प्रदेशमा कतिवटा रहेछन् हेर्नुहोस् त, 12वटा रहेछन्, 12वटा। ओके, 3 नम्बर भनेको बागमती प्रदेश हो। बागमती लेख्छ है, बागमती लेख्छ, बागमती प्रदेश हो। यसमा 13वटा जिल्लाहरू रहेका छन्। अब प्रदेश नम्बर 1 हो यो, प्रदेश नम्बर 1 को नामाङ्कन गरिएको छैन, यसमा 14वटा जिल्लाहरू रहेका छन्। ओके, यसमा चाहिँ 14वटा जिल्लाहरू रहेका छन्। 27 64 531 कण्ठ पार्नुहोस्, कहिलेकाहीँ जोडा मिलाउनु सोध्न सक्छ यो कुनमा कुन कति जिल्लाहरू। अब 1 नम्बरमा एउटा विराटनगर छ, त्यसपछि 2वटा उपमहानगरपालिका भएका जिल्ला चाहिँ 3वटा छन्, तीमध्ये एउटा चाहिँ सुनसरी पर्छ, धरान र इटरी उपमहानगरपालिका। हामीलाई यो पनि मैले तपाईँलाई बताएँ है, दुई दुईवटा उपमहानगरपालिका भएका 3वटा जिल्लाहरू छन्। एउटा सुनसरी, सुनैसरी भयो, सुनसरी होइन, जसमा धरान र इटरी रहेका छन्। अर्को चाहिँ अब बारामा कलैया उपमहानगरपालिका र जितपुर सिमारा उपमहानगरपालिका रहेका छन्। र अर्को हो दाङ, दाङमा घोराई उपमहानगरपालिका र तुलसीपुर चाहिँ उपमहानगरपालिका गरेर यसरी दुई दुईवटा उपमहानगरपालिका भएका जिल्लाहरू 3वटा रहेका छन्। र जिल्लाहरू 27 64 531 एकदमै हामीले कण्ठै पार्नुपर्ने 27 64 531। यो हामीले त्यो जिल्ला टच गर्ने र यो जिल्लाका सङ्ख्या पनि हाम्रो यो भूगोलबाट एकदमै सोध्ने, धेरै सोध्ने क्वेसन है। ओके, मैले अब नेपाललाई विश्व मानचित्रमा हेऱ्यो भने नेपाललाई चाहिँ सगरमाथाको देश, गौतम बुद्धको देश, लडाकुको देश, शान्तिको देश, तेस्रो ध्रुवको देश, विशिष्ट झन्डाको देश लगायत विभिन्न नामहरूबाट चिन्ने गरिन्छ नेपाललाई चाहिँ विश्वको कुराकानी गर्दाखेरि है। ओके, अब राजनीतिक विभाजनको बारेमा कुराकानी गर्छु। राजनीतिक विभाजनको बारेमा मैले थोरै कुराकानी गरेको थिएँ। लिच्छवी कालमा नेपालमा 13वटा क्षेत्र थिए, जिल्ला होइन, 13वटा क्षेत्रहरूमा विभाजन गरिएको थियो लिच्छवी कालमा है। त्यसपछि पृथ्वीनारायण शाहको पालामा चाहिँ 12वटा क्षेत्रहरूमा विभाजन गरेको देखिन्छ, क्षेत्र जिल्लामा होइन। अब भीमसेन थापाको पालामा आउँदाखेरि, 39वटा जिल्लामा नेपाललाई विभाजन गरेको देखिन्छ है। जङ्गबहादुर राणाले विभिन्न इकाइहरूमा विभाजन गर्नुभएको थियो, 69वटा इकाइमा विभाजन गर्नुभएको रहेछ। अब राणाकालमा चाहिँ वीर शमशेरले पहाडतिर 23वटा जिल्ला र तराईतिर 12वटा चाहिँ तहसिल गरेर 12वटा जिल्ला गरेर चाहिँ 35वटा जिल्ला तोक्नु भएको थियो। धेरै क्वेसन सोधेको यहाँनिर छ। राणाकालमा कतिवटा नेपाललाई कतिवटा जिल्लामा विभाजन गरिएको छ थियो होइन। अब 2018 साल वैशाख 1 गते कुराकानी गर्ने भने राजा महेन्द्रले त्यतिखेर चाहिँ 14 अञ्चल 75 जिल्ला घोषणा गर्नुभएको।
जिल्ला 14 अञ्चल 75 जिल्ला वैशाख 1 2018बाट रहेछ। 2017 सालमा चाहिँ राजा महेन्द्रले पञ्चायती व्यवस्थाको सुरुवात गरिसकेपछि 18 साल वैशाख 1 गते नेपाललाई चाहिँ विभिन्न जिल्ला र अञ्चलमा विभाजन गरेको देखिन्छ। त्यसपछि राजा वीरेन्द्र जब 2028सम्म है, 2011देखि 2028सम्म राजा महेन्द्र रहनुभयो। तेजबहादुर किन केरिरहनु भएको छ? ओहो, अब राजा 28 पछि चाहिँ राजा वीरेन्द्र आउनुभयो। वीरेन्द्रले चाहिँ क्षेत्रीय विकासको अवधारणा ल्याउनु भएको देखिन्छ। क्षेत्रीय विकासको अवधारणा अनुसार पहिला सुरुमा 4वटा विकास क्षेत्रहरू चाहिँ विभाजन गरिएको थियो र पछि 2037को असोज 26 गते फेरि सुदूरपश्चिमलाई टुक्राएर मध्यपश्चिम बनाएर थप 5वटा विकास क्षेत्रहरू बनाएको देखिन्छ। अब नेपाललाई 7 प्रदेश 77 जिल्लामा संवैधानिक रूपमा चाहिँ कहिले विभाजन गरियो भन्ने कुरा आयो भने 2072 साल असोज 3 गते संविधान जारी गर्दा नै नेपाल एउटा सङ्घीय राज्यमा परिणत गरिएको थियो, जसमा 7वटा प्रदेशहरू रहने र ती प्रदेश अन्तर्गत रहेका 77 जिल्लाहरू, प्रदेश नम्बर 1मा यो जिल्ला, 1मा 2मा यो भनेर 77 जिल्लाहरू प्रत्येक प्रदेशमा पर्ने जिल्लाहरू गरिएको थियो। जसमध्ये चाहिँ 2074 भाद्र 5 गते यो हाम्रो आधिकारिक रूपमा भनौँ न, आधिकारिक रूपमा त 72 सालदेखि नै हो। अब 77 जिल्लाहरूमध्ये नवलपरासीलाई र रुकुमलाई टुक्राइएको छ। नवलपरासीको बर्दाघाट सुस्ता पूर्व, अहिले भन्ने नवलपुर भन्ने गरिन्छ होइन, सुस्ता पश्चिम चाहिँ परासी भन्ने गरिन्छ। तर अहिले पनि संविधानमा आजको दिनसम्म पनि संविधानमा नवलपरासी बर्दाघाट सुस्ता पूर्व नै लेखेको छ। अब सम्झनालाई हामीले के भन्न सक्छौँ भने नवलपुर र परासीको रूपमा लिन सक्छौँ। अब पूर्वतिरको भाग चितवनसँग जोडिएको नवलपुरको भाग चाहिँ भित्री मधेसको जिल्ला हो। अब उतातिर पश्चिमतिरको भाग चाहिँ तराईको जिल्ला हो, यो पनि जान्नुपर्छ है। भित्री मधेसका 7वटा जिल्ला कुन कुन हुन् भन्दाखेरि झुकिन सक्नुहुन्छ। उता परासीतिरको भाग सम्झिनु पर्यो, यता चाहिँ पूर्वतिर जोडिएको चाहिँ भित्री मधेस। अब त्यसै गरी रुकुम पूर्व र रुकुम पश्चिम नै भनिन्छ। अहिलेसम्म रुकुम पूर्व र पश्चिमको नाम अर्को नाम चाहिँ राखिएको छैन होइन। रुकुम पूर्वलाई हामीले हिमाली जिल्ला अन्तर्गत लिन्छौँ, लुम्बिनी प्रदेशमा पर्छ। रुकुम पश्चिम चाहिँ कर्णाली प्रदेशमा पर्छ, यो पहाडी जिल्ला अन्तर्गत पर्छ है। रुकुम पूर्व चाहिँ हिमाली जिल्ला, रुकुम पश्चिम चाहिँ पहाडी जिल्ला। अब बर्दघाट सुस्ता पूर्व भित्री मधेस, सुस्ता पश्चिम चाहिँ तराई प्रदेशको रूपमा, तराईको जिल्लाको रूपमा लिने गर्छौँ। अब एकछिन हामी सम्झौँ विभिन्न सम्झने तरिका। मैले प्रत्येक प्रायः जसोमा सम्झने तरिकाहरू राख्ने गरेको छु है। सम्झने तरिकाहरू तपाईँलाई सरस्वती। अब मैले एउटा चाहिँ भाग लिएको छु, पूर्वी भाग पश्चिम भाग। अब यसको पनि अझै पोइन्ट खोज्दै जाने पनि भेटिन्छ। मैले अहिले भाग मात्रै पार्ट मात्रै कुराकानी गरेँ। नेपालको पूर्व पश्चिम उत्तर दक्षिणको भाग हेऱ्यो भने नेपालको सबैभन्दा पूर्वतिर नक्सा हेर्नु भने पूर्वतिर गएको भाग भनेको ताप्लेजुङको भाग छ है। ओलाङचुङला अझ त्यो लेलेप भन्ने चाहिँ अझै पहाड त्यसको भित्रको पनि अझै सानो भाग भन्ने गरिन्छ। अझै पश्चिमतिर गयो भने कञ्चनपुरको दोधारा, यो चाहिँ महाकाली पारीका हाम्रा दुईवटा टापुहरू रहेका छन्। पहिला चाहिँ दुईवटा टापु भनेर पढ्ने गर्थ्यौँ हामीले होइन है। अहिले चाहिँ हामीले के जान्न पर्यो भने महाकाली पारी रहेका एउटा स्थानीय नै अब नेपालको 1452 मिटर लामो, नेपालको सबैभन्दा लामो झलुङ्गे पुल कटेपछि हामीले चाँदनी दोधारा पुल भन्ने गर्छौँ, चाँदनी दोधारा आउँछ। त्यो मध्ये कञ्चनपुरको दोधारा सबैभन्दा पश्चिमतिर पर्छ हेऱ्यो भने। हेर्नुहोस् है, पूर्वतिरको माथिल्लो उत्तरतिरको भाग पर्दो रहेछ, हिमालतिरको भाग चाहिँ पूर्वतिरको भाग पर्दो रहेछ, पश्चिमतिरको भाग चाहिँ तराईतिरको पर्दो रहेछ। सबैभन्दा उत्तरी बिन्दु हेऱ्यो भने हुम्लाको चाङ्ला भन्छ है। र सबैभन्दा दक्षिणतिरको भाग हेऱ्यो भने हामीले नक्सा हेऱ्यो भने ट्याक्कै बनाउन सक्छौँ, झापाको लोधाबारी भयो है। अब यसलाई चाहिँ तपाईँले सम्झिने बेला के गर्नु, मैले तपाईँलाई भनेको थिएँ 26, यसलाई एकदमै सम्झिने तरिका एउटा चाहिँ बनाउनु होला। 26 22 30 27 80 4 88 12, 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशसम्म 26 22 30 27 र 80 4 88 12, यसलाई सम्झिँदाखेरि है 88 12। अब किन सानोदेखि सम्झिँदै जानुहोस्, दक्षिण उत्तर पश्चिम पूर्व अथवा ठुलो 88 सबभन्दा ठुलो 80 30 26 सानो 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 हुँदै आउँछ। 88 12 80 4 30 27 26 22 पूर्व पश्चिम उत्तर दक्षिण है भाग। अब अर्को तरिका के छ भन्दा हामी ओह्रालोमा हिँड्न पऱ्यो भने, ओह्रालो भिरालोमा हिँड्न पऱ्यो भने के हुन्छ, आँखा हेरेर हिँड्नु पऱ्यो नि त। ओह्रालोमा दोधारमा परेर पाइला चाल्यो भने हामी लड्न सकिन्छ। ओह्रालो भनेको ओलाङचुङ होला, दोधारमा पर्नु भएन दोधारा, पाइला चाल्न पऱ्यो भने चाबाट चाङ्ला भन्ज्याङ, लोबाट लोधाबारी, यसरी सम्झन सक्नुहुन्छ। अब 7 प्रदेशका ठुला र साना जिल्लाहरू।
यसलाई पनि एउटा हामी सिरियल्ली कथा जस्तो बनाएर सम्झाउँछौँ है, कथा जस्तो अथवा केही सम्झाउने तरिकाहरूबाट गर्छौँ। प्रदेश नम्बर 1 को सबैभन्दा ठुलो जिल्ला भनेको ताप्लेजुङ हो र सबैभन्दा सानो जिल्ला भनेको तेह्रथुम हो। ताते भनेर सम्झिनुहोस्, ताते। प्रदेश नम्बर 1 को सबैभन्दा ठुलो जिल्ला ताप्लेजुङ र सबैभन्दा सानो जिल्ला चाहिँ तेह्रथुम है। ताते ताते त्यो बच्चाहरूलाई ताते गर बाबु भन्ने गरिन्छ नि होइन, बाबु नानीलाई। प्रदेश नम्बर 2 को सम, बालकृष्ण समलाई पनि सम्झिनु, ताते गर्ने बालक समाउँदै हिँड्यो भनेर सम भनेर सम्झिनुहोस्। यो सप्तरी र महोत्तरी सम है, सप्तरी र महोत्तरी। बागमती प्रदेशको शिव, यो ताते ताते समाउँदै हिँडेको बच्चाको नाम शिव रहेछ, शिव, सिन्धुपाल्चोक र भक्तपुर। यो कुरा गोप्य राख्नुहोस् है, यो नाम चाहिँ गोप्य राख्नु होला, गोपा भनेर सम्झिनुहोस्। गण्डकी प्रदेशको गोर्खा र पर्वत, पर्वत सानो है। अब दाप, यो गोप्य राख्न दापेर बस्न पर्यो भनेर सम्झिनुहोस्। लुम्बिनी प्रदेशको दाङ र परासी दाप, दापेर बस्दा डोप बसेछ है। कर्णाली प्रदेशको डोप, डोल्पा र पश्चिम रुकुम हो र बाबै, बाबै भनेको बबै भनेर सम्झ्या है, बबै। बझाङ र बैतडी बबै भनेर सम्झिनु होला। 7 प्रदेशका ठुला र साना जिल्लाहरू हामी यसरी सम्झाउन सक्छौँ है। यो पनि एकदमै धेरै सोध्ने गरेको छ, 7वटा प्रदेशका ठुला र साना जिल्लाहरू सोध्ने गरेको छ है। हामीले यसमा एकदमै जान्नु पर्यो। ओके, त्यसपछि हामीलाई एकदमै सोध्ने भनेको अर्को म कुराकानी गर्छु। नदीबाट, तालबाट, भन्ज्याङहरूबाट पनि एकदमै धेरै सोधेको छ। सबभन्दा साथीहरूलाई गाह्रो लाग्ने भनेको नदीहरूको कुराकानी गर्नुहुन्छ साथीहरूले। नदीहरूको चाहिँ पौराणिक नाम के होइन, अब त्यसपछि उद्गम स्थल के, अब भन्ने लगायतका, अब भारतमा गएपछि नाम के, यस्ता विभिन्न कुराहरू छन्। ओके, त्यसको बारेमा एकचोटि कुराकानी गरौँ है। त्यसपछि खनिज पदार्थबाट पनि सोध्ने गरेको छ। खनिज पदार्थ पनि हामीले अलि धेरै महत्त्वपूर्ण नै छ, खनिज पदार्थ पनि हामीले हेर्नुपर्छ है। प्रत्येकलाई म सम्झने तरिकाहरू भन्दै जान्छु, एक एक पटकमा सम्झिँदै गइन्छ है त। अब नदीको कुराकानी गरौँ। प्राकृतिक स्रोतमा हामीले पढ्न पर्ने नदी, खनिज पदार्थ, झरना, ताल तलैयाहरू, यिनको बारेमा पढ्नुपर्छ। र प्राकृतिक विभाजनमा त्यति धेरै सोधेको छैन। हिमाल पहाड तराईको बारेमा पनि मैले अहिले जिल्लाहरू कुन कुन जिल्लामा कुन कुन प्रदेशमा कुन भन्नेको हो त्यो सबै एकचोटि हामी त्यो पनि हेरौँला है, 5वटा भागको। अब नेपाल ब्राजिल पछिको दोस्रो जल सम्पदामा धनी देश मान्ने गरिन्छ, मान्ने मात्रै गरिन्छ होइन। एक्ज्याक्टली यो नेपाल दोस्रो धनी देश हो भनेर कोही प्रमाणित गरेको चाहिँ भेटिँदैन। हामीलाई अब नेपालमा 83,000 मेगावाट विद्युत उत्पादन गर्न सक्छौँ भन्ने यो चाहिँ एउटा शोधपत्रबाट देखिएको छ। यो अस्ति भर्खरै उहाँको चाहिँ अलि अस्ति नै डाक्टर हरिमान श्रेष्ठको निधन भइसकेको छ। उहाँले चाहिँ आफ्नो शोधपत्रमा चाहिँ नेपालमा 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ भन्ने छ। नेपाल सरकारले चाहिँ आर्थिक तथा प्राविधिक दृष्टिकोणले नेपालमा 42,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ है भनेको छ, 42,000। कहिलेकाहीँ यो पनि सोधिन सक्छ, आर्थिक तथा प्राविधिक दृष्टिकोणले नेपाल सरकारकै तथ्याङ्क हेर्नु भने 42,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। र डाक्टर हरिमान श्रेष्ठले भन्नुभए अनुसार 83,000 मेगावाट चाहिँ विद्युत उत्पादन गर्न नेपालमा सकिँदो रहेछ। अब कहिलेकाहीँ विभिन्न नदीहरूको बारेमा सोधिरहेको हुन्छ क्या, एउटै नामले दुईतिर बग्ने नदी कुन? राप्ती। अब सबैभन्दा अग्लो स्थानबाट बग्ने नदी कुन? अरुण नदी। नेपालको सन्दर्भमा उद्गम हुने र विलय, उद्गम भनेको तिब्बतमा उदय हुन्छ, उद्गम हुन्छ र भारतमा गएर विलय हुन्छ। र नेपालको सबैभन्दा उद्गम र विलय स्तरको आधारमा सबैभन्दा लामो नदी भनेको अरुण नदी हो, अरुण नदी है। अब नेपालमा हुन त अरू नदीहरू पनि छन् उत्तरतर्फ बग्ने नदीहरू। यो ललितपुरको चाहिँ कर्मनासालाई हामी उत्तर वाहिनी नदी भन्छौँ, उत्तरतिर बग्ने नदी होइन। अर्को उत्तर गङ्गा भनेर फेरि सानो भेरीलाई चिन्छौँ, उत्तर वाहिनी नदी र उत्तर गङ्गामा नबिर्सिनु होला, सानो भेरी होइन। यो चाहिँ जान्न पर्यो। र अब हामीले जान्न पर्ने अर्को नदीमा चाहिँ मैले एउटा चाहिँ तपाईँलाई सेयरिङ गरेँ, भारतमा पुगेपछि के नामले चिनिन्छ भन्ने कुरा एकदमै जान्न पर्यो है। ओके, एउटा कथा जस्तो सुनौँ। एउटा मेडम, एउटा मेम, मेडम मेम है, मेम भनेर सम्झिनुहोस्, मेम कविसँग है, कविसँग, मेम कविसँग। यो यसमा चाहिँ अलिकति उ भयो चाहिँ म यसलाई अझै क्लियर हुने गरी अर्कोमा सो गर्छु म तपाईँलाई यहाँ देखाउनलाई। बोर्ड प्रयोग गरौँला भोलिदेखि, केही छैन है। बोर्ड प्रयोग गरेर गरौँला। नभए यहाँको बोर्ड के हुन्छ नि, बोर्ड प्रयोग गर्दा एकदम ढिलो हुन्छ, तपाईँहरूलाई पनि कहिलेकाहीँ यो चाहिँ फिजिकल क्लास चाहिँ ढिलो हुन्छ नि, त्यो हिसाबले ढिलो हुन्छ होइन, त्यो कारणले मैले चाहिँ यो प्रयोग गरेको। ओके, मैले एउटा चाहिँ यहाँ देखाएँ है त, तपाईँले यसलाई के सम्झिनुहोस् भने मेम, एउटा म्याडम कविसँग, एउटा म्याडम कविसँग कोदाको रोटी खान, कोदाको रोटी खान मजाले मसला हालेको तरकारीसँग उठेर होइन बसेर खानालाई कहाँ कहाँ जानुभएको, कगा भनेर सम्झिनुहोस् है। एउटा म्याडम कविसँग कोदाको रोटी मसला हालेको तरकारीसँग बस्दै खाना कहाँ गयो अरे, रेस्टुरेन्टमा गयो भनेर एकछिन सम्झिनु न, सम्झनालाई मात्रै। अब मेम भनेको हेर्नुहोस् है, मेची नदीको महानन्दा, मेम, म्याडमबाट मेम। अब कवि कन्काई नदीको बिरिङ्गी, बिरिङ्गी है, कतै बिरङ्ग पनि लेख्ने गरिन्छ, भेटिन्छ। अब कोदाको रोटी खान कोशीको दामोदर, दामोदर एकदमै सम्झिनु होला। मसला हालेको तरकारीसँग सम्झिने मात्रै हो है, यो चाहिँ हामी ठ्याक्कै कण्ठ पार्नु पर्दैन है। अब महाकाली, महाकालीको शारदा, महाकालीको शारदा बस्दै बसेर बबईको सरयु कहाँ गयो अरे, कहाँ गयो अरे, रेस्टुरेन्टमा भनेको थियौँ। कर्णालीको चाहिँ घाँघरा। यसरी चाहिँ तपाईँले सम्झिन सक्नुहुन्छ। मेम कवि कोदा मसा बस कगा। यो यति नदीबाट कहिलेकाहीँ सोध्ने गरेको छ, विशेष गरी हामीलाई सोध्ने गरेको कोशी नदीको भारतमा गएपछि के नामले चिनिन्छ भनेर सोध्ने गरेको छ। अब कोशी नदीलाई भारतमा गएपछि दामोदर नदीले चिन्ने गरिँदो रहेछ। कोशीलाई बिहारको दुःख भन्ने गरिन्छ होइन, दामोदरलाई बङ्गालको दुःख पनि भन्ने गरिन्छ। यी विभिन्न नामले चिन्ने गरिन्छ। नेपालको नदी भारतमा गएपछि के नामले चिनिन्छ भन्ने कुरा। ओके, यो पनि हामीलाई एकदमै महत्त्वपूर्ण छ है। ओके, अगाडि बढौँ। अब त्यसपछि अर्को महत्त्वपूर्ण भनेको हामीलाई यसबाट नदीबाट भनेको पौराणिक नामहरू। कति गाह्रो छ क्या यो पौराणिक नाम है। सम्झ्यो सम्झ्यो सम्झ्यो, सरी फेरि कहाँ पुग्यो है। पौराणिक नाम मैले कुराकानी गर्दै थिएँ। ओके, अगाडि पो स्किप भएछ। ल पौराणिक नाम, ओके पौराणिक नामतिर जाउँ। उद्गम स्थल र पौराणिक नाम चाहिँ हामी सम्झौँ है त। अब पौराणिक नामहरू पनि एकदमै गाह्रो छ, किनभने सांस्कृतिक नामहरू पनि भन्ने गरिन्छ। सांस्कृतिक नामहरू हामी एकदमै सम्झिँदै जानुपर्छ है त नदीको। त्यसपछि हामीले तीनवटा प्रदेशको विभाजन र तीनवटा स्तरको विभाजन पनि पढ्नुपर्छ नदीमा। नदीको पौराणिक नामहरूतिर जाउँ। यसलाई सांस्कृतिक नामहरू भनेर सम्झिँदा पनि हुन्छ है, सांस्कृतिक नामहरू। अब अरुण नदीको महाप्रवाह, अरुण नदीलाई के सम्झिनुहोस् भने, अरुण भन्ने टपिकलाई कसरी सम्झिनुहोस् भने संसारको सबैभन्दा अग्लो स्थानबाट उत्पत्ति के अरे अग्लो स्थानबाट बग्ने नदी, विश्वको सबैभन्दा गहिरो उपत्यका अरुण उपत्यका जुन चाहिँ 457 मिटर गहिरो छ। नेपालको सबैभन्दा धेरै चरा पाइने पंक्षीहरू पाइने चाहिँ उपत्यका अरुण उपत्यका। जलपंक्षी होइन है, जलपंक्षी चाहिँ नेपालको सबैभन्दा धेरै जलपंक्षी पाइने चाहिँ जगदीशपुर ताल, कपिलवस्तुको जगदीशपुर ताल हो। यसमा कन्फ्युजन क्रिएट हुन सक्छ कहिले, कन्फ्युजन नहोस् है। सबैभन्दा धेरै जलपंक्षी चाहिँ पानीमा बस्ने जलपंक्षी पाइने ठाउँ चाहिँ जगदीशपुर ताल हो कपिलवस्तुको। नेपालमा सबैभन्दा धेरै चरा पाइने ठाउँ चाहिँ सङ्खुवासभाको अरुण भ्याली हो। त्यो यो चान्चुने कहाँ रहेछ र? महापर्व हेर्नुहोस् त, महापर्व होइन, महापर्व भनेर सम्झिनुहोस्। यस्तो धेरै कुराहरू आयो। दुधकोसी, दुधकोसीको चाहिँ भद्रावती, दुधकोसीको भद्रावती। दुध दही खाने मान्छे भद्र हुन्छ क्या, अभद्र हुने त यसो टुच्च पार्नेहरू अभद्र है। सम्झिनु, दुध खाने मान्छे भद्र हुन्छ, भद्रावती। यसलाई गाह्रो छैन नि सम्झनलाई है। अब चेपे नदीको चम्पावती, मनाङमा च्यापिँदा चाम्चेलाई लाग्यो ठुलो चोट भन्ने अहिले गजल छ। चेपे भनेको चम्पावती, चम्पा चेपिन भनेर सम्झिनुहोस्। कर्णालीमा देउडा अथवा लगायत विभिन्न चाहिँ गीतहरू गाउने बेला पञ्चे बाजा बजाइदो रहेछ, पञ्चेश्वरी सम्झिनुहोस्, कर्णालीको पञ्चेश्वरी। यो त पञ्चेश्वरी बहुउद्देशीय आयोजना पनि सम्झिनुहुन्छ, यसलाई गाह्रो छैन कर्णालीको बारेमा। अब मसी, मर्स्याङदीको शीतपर्वा, मसी, मसी भनेर सम्झिनुहोस्, शीतपर्वा।
झिमरुक धज्जी उडाउने भन्छ नि, कस्तो धज्जी उडायो मलाई यसले भन्छ होइन। झिमरुक भनेको धर्मावती। अब सेती गण्डकीको शुक्ला गङ्गा, सुवर्ण सरिता, सेती गण्डकी शुक्ल गङ्गा। अब हाम्रो दुईवटा पक्ष हुन्छ, शुक्ल पक्ष र कृष्ण पक्ष हुन्छ नि। कृष्ण पक्ष भनेको चाहिँ अँधेर रात, शुक्ल पक्ष भनेको उजेली रात। उजेली रात भनेको सेतीसँग सम्बन्धित छ, हेर्नुहोस् त, सेती सेती यसै ट्याक्कै लिङ्क गर्नुहोस् क्या। शुक्ल भनेको चाहिँ, शुक्ल भनेको उजेली रातलाई शुक्ल गङ्गा, शुक्ल पक्ष भन्ने गरिन्छ, त्यो चाहिँ सेतीसँग सम्बन्धित रहेछ, सेती गण्डकी। अब मादीको माण्डवी, मादी भनेको दमौली नदीको किनार, के अरे मादी नदीको किनारमा दमौली बजार रहेको छ होइन, दमौली बजार रहेको छ। अब तपाईँले के सम्झिनुहुन्छ, दमौलीमा मामा, मामा, दमौलीको मामा, मामा, माबाट मादी, माबाट माण्डवी। अब सुसु, सुसु सम्झिनु सुनकोसीको शुभ सर्वा, शुभ स्रवा सुसु है। त्यसपछि तादीको सूर्यवती, तादीको सूर्यवती, सुती, सुता भने यो चाहिँ सुती भएछ, सुता हो है खास चाहिँ, सुता भनेर सम्झिन सक्नुहुन्छ। कस्तो सुता रहेछ, पढ्ने बेला सुतेको सुतै गर्छ, अल्छी गरे गरे गर्छ होइन, पढ्न चाहिँ झ्याउ बानिरहेको हुन्छ भनेर सुता भनेर सम्झिनुहोस्। हामी त सुता छैनौँ नि। ओके, अब तमोर, तमोर नदीको पनि धेरै सोध्ने गरेको छ। तमोर, कसैलाई मोर भन्यो भने के होला? तमोर भन्न भयो भएन। तमोर भनेर चाहिँ दुःख पाइन्छ नि, अर्कालाई मोर भन्यो मोर दियो भने त दुःख पाइयो। तमोर भनेको दुःख दिई, तमोरेर दुःख दिई भनेर सम्झिनुहोस्। यो पनि सजिलो छ, सम्झन सजिलो छ। लिखु, यो चाहिँ अस्ति भर्खर नासुमा सोधेको थिएँ है, हामीलाई पनि सोध्न सक्छ। मैले हेमेका लिखा भनेको थिएँ, हेमेका लिखा ठ्याक्कै एक्जाममा आयो। लिखा, हेमे हेमगङ्गा, लिखु भनेको हेमगङ्गा है, हेमेका लिखा। त्रिशुलीलाई सम्झिनुहोस्, त्रिशुलीको पौराणिक नाम भनेको धर्मधारा हो। सबैभन्दा धेरै दुर्घटना हुने ठाउँ पनि त्रिशुली नदीको किनारमा हो के। त्यसकारण यो त्रिशुली नदीमा दुर्घटना नहोस् भनेर हामीले धर्मकर्म गर्नुपर्छ, धर्मधारा है। त्यसपछि ककुमती, ककुमती भनेको कर्मनाशा, यो काकु, ककुलाई काकु भनेको काकुको कर्मनाश हुनसक्छ क्या। धोबी, धोबी भनेको त अब धोबी भनेको त कपडा चाहिँ धुने व्यक्तिलाई धोबी, अब मजाले चाहिँ कपडा धुँदाखेरि यो रुद्र घन्टी नै फुल्ने गरी चाहिँ धुनुपर्ने रहेछ क्या। धोबी खोलाको रुद्रमती सम्झिँदै जानुहोस् है। राप्तीको अचिरावती, यसलाई गलत अर्थ नहेर्नु होला, रातिमा आची नभन्नु होला। बुढीगङ्गाको यशोधरा, बुढीगङ्गाको यशोधरा, अब यसो बुढी उसो बुढी भन्ने चलन छ नि, यसो बुढी, बुढीगङ्गाको यशोधरा। काली गण्डकीको चाहिँ कृष्ण गण्डकी, कृष्ण चाहिँ काले अथवा काली होइन, कृष्ण काले नक्कले भन्छौँ हामी, कृष्ण काले भनेर सम्झिनुहोस्, कृष्ण गण्डकी काली गण्डकी। अब इन्द्रावती, इन्द्रावतीको सत्यवाहिनी, इन्द्रावतीको सत्यवाहिनी, सही साहबलाई सम्झिनुहोस्। सही साहब जहिले पनि सत्य बोल्न पर्यो नि त। इन्द्रावती, इन्द्र भन्ने सही साहब हुनुहुन्थ्यो, उहाँ सत्य बोल्नुहुन्थ्यो है। त्यसै इन्द्रावतीको सत्यवाहिनी सही साहब। अर्को दरौदी, विश्वकै धारा दरौदीमा होइन, विश्वधारा भनेर सम्झिनुहोस् दरौदी होइन। गैरीखेतको सिरै ढाल्यो वर्षायामको दरौदीले होइन, गैरीखेतको सिरै ढाल्ने खालको चाहिँ यत्रो ठुलो चाहिँ पानी आउँदो रहेछ, विश्वधारा, विश्वकै ठुलो धारा। अब मनोहराको मणिमती, मणि भेट्यो भने मती हाम्रो मन हरर हुन्छ, मनोहरा मणिमती सम्झिनुहोस्। माडीको माण्डवी, मामा भइहाल्यो। टुकुचाको इच्छुमती, यो पनि एकदमै सोध्ने गरेको छ। टुकुचा नदीको पौराणिक नाम इच्छुमती, इच्छा अनुसार टुच्च, इच्छा अनुसार टुच्च भनेर सम्झिनुहोस् भइहाल्यो होला होइन। तिनाउ नदीको तिलोत्तमा, तिनाउ नदीको तिलोत्तमा, तिथि भनेर सम्झिनुहोस्। तिथि क्वेसनहरू हामीले पढेका थियौँ है, त्यो तिनाउतिर बुटोलतिर चाहिँ। ओके, अर्को उद्गम स्थल पनि निकै चाहिँ सोध्ने गर्छ। हेर्नुहोस् है, हामीले दुईवटा कुरा पढ्यौँ, एउटा पौराणिक नाम, एउटा भारतमा गएपछि के नाम। त्यसपछि अर्को नदीबाट सोध्ने भनेको विभिन्न उद्गम स्थलहरू, विभिन्न उद्गम स्थलहरू एकदमै धेरै सोध्ने गर्छ। अब यसलाई पनि त सम्झन पर्यो, यसलाई पनि म सम्झने तरिका भन्दै जान्छु है त। म सँगसँगै सम्झिँदै जानुभयो भने सम्झिन्छ, फेरि यो कण्ठ पारेर साध्यै छैन, कति छ कति छ जिकेमा होइन। बागमतीको बागद्वार बाबा भनेर सम्झिनुहोस्। पहिला पहिला बाबा भनेका पिता होइन, बुवा फादर, अहिले बाबा भने मैले बाबा भने पिता भनेको साथी यस्तो न दुर्गा भन्ने साथीले कोर्नु भएको छ है, यो चाहिँ किन हो साथीहरूले? ओहो, मैले एकचोटि हिजै बेलुका हो, हिजो कि अस्तितिर कुरा हो, मैले एकजना साथी यो चाहिँ हामीले एउटा ग्रुपमा पढाउने बेला बाबा बागमतीको बागद्वार बाबा भनेर सम्झिनुहोस्, फादर सम्झिनुहोस् भनेको। आजकल बाबा भने फादर होइन सर, गर्लफ्रेन्ड बोयफ्रेन्डलाई बाबा भन्ने, श्रीमान श्रीमतीले बाबा भन्ने चलन छ भन्नुभएको थियो। सम्झनको लागि त्यसरी सम्झे पनि हुन्छ, ठिक छ बाबा। त्यसपछि मर्स्याङ्दीको सम्झिनुहोस्, पैसा नभइकन केही हुने छैन। दाम, मर्स्याङ्दीको दाम, दामोदर नदी है, वान बाई वान सम्झिनुहोस्। पश्चिम सेती, यो पश्चिम सेती भनेको त अब पश्चिमतिरको चाहिँ सेती भइहाल्यो, महाकाली सेती, कर्णाली भेरी भनेर हामीले पहिला यो अञ्चलहरू हुँदाखेरि सेती चाहिँ ब्यास हिमाल। हरिघरतीले फेरि के हेर्नुभयो? ओ साथीहरूले त साह्रै डिस्टर्बै त हान्नुभयो, नगर्नु है यस्तो है। सानो भेरी, सानो भेरीको चाहिँ धौलागिरी, यो राई मिलिरहेको छ, राई मिलाउनु, सानो भेरी धौलागिरी, धौलागिरी हिमालबाट आएको रहेछ है। बुढी गण्डकी गणेश हिमाल, गणेशकी बुढी भनेर सम्झिँदा पनि भयो, कसैको नाम मिल्दोजुल्दो भएमा संजोग मात्रै हुनेछ, गणेशकी बुढी भनेर सम्झिनुहोस्। लिखु को रोलवालिङ हिमाल, लिखाको पनि रोल आउँदो रहेछ क्या है, हेमेका लिखा भनेको थियौँ, हेमगङ्गा होइन, लिखुलाई पौराणिक नाम, यो लिखुको चाहिँ रोल पनि आएछ, नाम पनि लिखा भनेर पढ्न पाइयो नि त, रोलवालिङ है। रोलवालिङ हिमालय गौरीशङ्कर हिमाल चाहिँ रोलवालिङ हिम श्रृङ्खला अन्तर्गत पर्छ भनेर मैले भनेको थिएँ। अब कालीगण्डकी मुस्ताङ लेक, मुस्ताङकी काली, मुस्ताङमा चिसो छ गोरी हुन पर्ने, मुस्ताङकी काली भनेर सम्झिनुहोस्। यो चाहिँ फेरि धेरै कुरा यस्तै यस्तै आयो है, यस्तै बिगार्ने हो, जिकेमा नबिगारी त सम्झँदै सम्झँदैन। अपि हिमाल, अपि भनेपछि साथीहरूले अपिल त्रिपाठी सम्झिनु भएको छ, एउटा गण्डकी सड्केको अपिल त्रिपाठी, अपिकी बुढी महाकाली भनिदिनु भयो। ओके, अब माधि सेती अन्नपूर्ण हिमाल, यो चाहिँ अन्नपूर्ण हिमाल, यो चाहिँ कास्कीको होइन, अन्नपूर्ण। बुढीगङ्गा जगदुल्ला ताल, यसलाई बुझ, यति कुरा बुझ है, बुढी भन्न पर्यो, बुढीले कुरा बुझेन भने बिग्रिन्छ होइन। बुझ बुढीगङ्गाको जगत, बुबाट बुढी गङ्गा, जबाट जगदुल्ला ताल। इन्द्रका जुङ्गा भनेर आएको यो क्वेसन पनि इन्द्रावतीको जुगल हिमाल, सिन्धुपाल्चोकको जुगल हिमाल, काठमाडौँबाट सबभन्दा नजिक देखिने हिमश्रृङ्खला, यो जुगल हिमाल भन्दा पनि हिमश्रृङ्खला हो खास है। काठमाडौँबाट सबभन्दा नजिक देखिने हिमश्रृङ्खला पनि भन्ने गरिन्छ जुगल हिमाललाई, इन्द्रावती। त्यसपछि विष्णुमती, विष्णुमतीलाई कसरी सम्झिने अलिक गाह्रो छ, सपन तीर्थ हेर्नुहोस् त, यसलाई सम्झन कसरी सम्झिनुहोस् भने विष्णु भने भगवान हुन्, भगवानको मती चाहिँ सुधार्न पर्यो विष्णुमती। यो मती सुधार्नलाई हामी विपना मात्रै होइन, सपना पनि तीर्थव्रत गर्नुपर्छ, सपना पनि तीर्थव्रत गर्नु पर्यो भएर विष्णुमतीलाई सपन तीर्थ भने सम्झिनुहोस् है। विष्णु भने भगवान हुन्, यिनको मती सुधार्न सपना पनि तीर्थव्रत गरिएछ। ओके, दरौदी बुद्ध है, अब अहिले त हामी विश्वधारा भनेको थियौँ, विश्वकै सबभन्दा चर्चित व्यक्ति पनि हुन् नि त बुद्ध होइन, बुद्ध हिमाल। अब मूलको पानी खान मिठै हुन्छ, मुगु कर्णालीको लद्दाख हिमाल, मुगु कर्णाली लद्दाख हिमाल। ओके, अब तिनाउ नदीको चुरे, चुरे पर्वतबाट तिनाउ, धेरै चाहिँ चुरेबाट आएका छन् अहिले है। ओके, फर्स्ट सेकेन्ड थर्ड चाहिँ स्तरका हामी कुराकानी पनि गर्छौँ अहिले। झिमरुक भनेको गौमुखी, झिगौ, कस्तो गाह्रो नाम छ, झिमरुक खोला गौमुखी है। ओके, अब ठुलो भेरी, ठुलो भेरीको मुकुट हिमाल, यसलाई कसरी सम्झिने भन्दा अनुहार छोप्न पर्यो, मुकुट लाउनु पर्यो भने ठुलो ठुलो मुकुट लाउनु पर्यो, सानो मुकुटले त छोपिँदैन, ठुलो भेरीको मुकुट हिमाल भनेर सम्झिनुहोस्। अब मेचीका साथीहरू कोही हुनुहुन्छ भने, पूर्वतिरका साथीहरू कोही हुनुहुन्छ भने साथीहरूले लाली लाएर आउनुभयो होला है, लाली खर्क। मेचीका साथीहरूले धेरै लाली लगाउनुहुन्छ भनेर सम्झिनुहोस्, लाली खर्क। ओके, सेती नदी सैपाल सेसै, सैपाल नदी सैपाल हिमाल, सेती नदी सैपाल हिमाल। अब कमला भनेको कमलामाई नगरपालिका छ सिन्धुलीको, अब जिल्ला सदरमुकाम पनि हो होइन, यो सिन्धुलीगढी, सिन्धुलीगढीबाट कमलामाईको उद्गम भएको छ। यसबाट पनि हामीलाई केही उद्गम स्थलहरू एकदमै धेरै सोध्ने गरेको छ। यसबाट एउटा क्वेसन पर्न सक्ने सम्भावना छ है। त्यसपछि हामीलाई सोध्न सक्ने अर्को क्वेसन भनेको अब हामी टेबलमा चाहिँ पढ्नु, एउटा टेबल हेरौँ। टेबल हेऱ्यौँ भने हामी ठ्याक्कै चाहिँ नेपालका विभिन्न नदीहरूको विभाजन अथवा यो नदीहरूको आधारमा नेपालको विभाजन, यो भनेको के हो एकछिन कुराकानी गर्छौँ। जस्तो हामीले प्राकृतिक विभाजन हेऱ्यौँ भने हिमाल पहाड तराई भन्छौँ। स्थानीय सरकार सञ्चालन ऐनले फेरि के गरेको छ भन्दाखेरि हिमाल पहाड, पहाडभित्र पनि भित्र के अरे हाम्रो उपत्यकाका 3वटा जिल्लाहरू राखेको छ। तराई र पहाडको चाहिँ मिश्रित खालका जिल्लाहरू रहेका त्यसलाई भित्री मधेसका जिल्लाहरू गरेर 5 भागमा विभाजन गरेको छ। हेर्नुहोस् त, स्थानीय सरकार सञ्चालन ऐन 2074ले नेपाललाई चाहिँ नेपालका जिल्लाहरूलाई 5 भागमा विभाजन गरेको छ। अब यस्तै राजनीतिक विभाजन होइन, 7 प्रदेशका 753वटा स्थानीय तहका कुराहरू, जस्तै अब यो नदीहरूको आधारमा पनि एउटा विभाजन, नदीहरू कुन हिमालबाट उद्गम हुन्छन् र तिनीहरूले कति चाहिँ प्रभावी क्षेत्र चाहिँ प्रभावित गर्छन् भन्ने हिसाबले नदीहरूको चाहिँ विभाजन गरिएको छ है। र यो विभाजन हामीले पहिलो स्तरका नदीहरूको मात्रै गर्छौँ। अब 3वटा स्तरका नदीहरू रहेका छन्। एउटा हिमालबाट उत्पत्ति भएर 12 महिना बग्ने 22वटा जति नदीहरू रहेका छन्, 22वटा, 7 त्यहाँ 21, अहिले मैले कुराकानी गर्छु 21वटा नदीको नाम प्लस महाकाली गरेर 22वटा नदीहरू पहिलो स्तरका नदीहरू रहेका छन्।
अब दोस्रो स्तरका नदीहरू मेचीका कुराकानी गरेका थियौँ, बागमतीका कुराकानी गरेका थियौँ। यी नदीहरू चाहिँ दोस्रो स्तरका नदीहरू हुन्। यी चाहिँ नेपालको सबैभन्दा अग्लो पहाड भन्ने गर्छौँ। नेपालको सबैभन्दा अग्लो पहाड कुन हो? नेपालको सबैभन्दा अग्लो पहाड भनेको महाभारत हो है। अब महाभारतबाट उद्गम भएर आएका नदीहरू दोस्रो स्तरका भए र नेपालको सबभन्दा होचो पहाड भनेर हामी चुरे पर्वतलाई चिन्छौँ। चुरे पर्वतबाट आएका चाहिँ नदीहरू जुन रहेका छन् यी नदीहरूलाई हामी तेस्रो स्तरका नदीहरू भन्छौँ। अहिले हामीले विभाजन गर्छौँ पहिलो स्तरका नदीहरू मात्रै है। ओके, यसरी विभाजन गरौँ है। अब विभाजन गर्दाखेरि पहिलो स्तरका, दोस्रो स्तरका, तेस्रो स्तरका नदीहरू भनेर विभाजन गरौँ। यसरी विभाजन गऱ्यौँ। अब पहिलो स्तरका नदीहरूलाई फेरि हामीले यसको बहाव क्षेत्रका आधारमा कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश गरेर विभाजन गर्छौँ है, बहाव क्षेत्रका आधारमा। अब के गरौँ भन्दा तपाईँले चाहिँ बहाव क्षेत्र कहाँ कहाँ रहेको छ एउटातिर जान्न पर्यो, यसका धेरै कुराहरू जान्नुपर्छ। पहिलो नम्बरमा जाउँ बहाव क्षेत्र। म बहाव क्षेत्रको बारेमा कुराकानी गर्छु। बहाव क्षेत्रको बारेमा कुराकानी गर्दा यो एउटा नेपाल हो होइन, नेपालको चाहिँ एउटा नेपाल हो। एकैछिन म यता तपाईँलाई यता स्क्रिन सेयर गरेँ। अब यो नेपालको चाहिँ हेर्नुहोस् है कसरी विभाजन गरेको छ भने पहिलो स्तरका नदीहरूलाई यो ताप्लेजुङको कञ्चनजङ्घा हिमालदेखि यो रसुवाको लामटाङ हिमालसम्म भएर प्रभावित भएर बग्ने यी नदीहरू जुन जुन रहेका छन्, यसलाई यता यसले ढाकेको जुन क्षेत्र छ यसलाई कोशी प्रदेश भनेको छ। कला भनेर सम्झिनुहोस्, यसको कला, कोशी प्रदेशको कला। कञ्चनजङ्घा, ताप्लेजुङको कञ्चनजङ्घा हिमालदेखि लाङटाङ हिमालसम्म अथवा रसुवाको लाङटाङ हिमाल क्षेत्रसम्म चाहिँ बहाव भएर बग्ने जुन नदी रहेको छ त्यसले पारेको प्रभावको क्षेत्रहरू जसमा 7वटा सहायक नदीहरू रहेका छन्, यसलाई हामी कोशी प्रदेश भन्छौँ। त्यसपछि यो लाङटाङ हिमालदेखि हेर्नुहोस्, यो धौलागिरी, यो म्याग्दीको धौलागिरी हिमालसम्म, म्याग्दीको धौलागिरी हिमालसम्मको जुन क्षेत्र छ यसबाट प्रभावित भएका नदीहरूलाई हामी गण्डकी प्रदेश भन्छौँ। यसमा नि 7वटा सहायक नदीहरू रहेका छन्। अब यो व्यास हिमालसम्म, व्यास हिमाल दार्चुलासम्म चाहिँ को कुराकानी, त्योसम्मका चाहिँ प्रभावित हुने जुन नदीहरू रहेका छन् ती नदीहरूलाई हामी कर्णाली प्रदेश भन्छौँ। कर्णाली प्रदेश, यसमा पनि 7वटा सहायक नदीहरू रहेका छन्। कर्णाली प्रदेशमा पनि 7वटा सहायक, सबैमा 7 तिया 21वटा सहायक नदीहरू भए, प्लस एउटा महाकाली चाहिँ पहिलो स्तरको नदी होइन, यसलाई जोड्दाखेरि 22वटा चाहिँ पहिलो स्तरका नदीहरू हुँदो रहेछन्। त्यो पनि हिमालबाट उत्पत्ति भएको भएर हिमालबाट उत्पत्ति भएका सबै नदीहरूलाई हामीले पहिलो स्तरका नदीहरू मान्नुपर्छ होइन। महाकाली पनि हिमालबाट उत्पत्ति भएको भएर त्यसलाई हामी पहिलो स्तरको नदी मान्छौँ। यही मैले कञ्चनजङ्घा हिमालदेखि लाङटाङ, लाङटाङ हुँदै पश्चिममा व्यास हिमाल, व्यास हिमालसम्मको कुराकानी गरेँ। अब नेपालको सबैभन्दा लामो नदी चाहिँ कर्णाली नदी, जुन चाहिँ 507 किलोमिटर नेपालभित्रको मात्रै कुराकानी गर्दा है, नेपालभित्रको, अन्य त होइन, भारत र चिनको कुराकानी होइन है। नेपालको सबभन्दा गहिरो नदी चाहिँ गण्डकी, गण्डकी यसलाई चाहिँ नारायणी पनि भन्ने गरिन्छ। नारायणी के हो भन्दा देवघाटभन्दा तल आएपछि यही गण्डकी नदीलाई नारायणी नामले चिनिया हो, फेरि अन्यथा केही होइन, नारायणी छुट्टै गण्डकी छुट्टै भने होइन। देवघाटभन्दा तल झरिसकेपछि यसैको नाम चाहिँ गण्डकीलाई चाहिँ फेरि नारायणी भनेर चिनिन्छ क्या, नारायणी भनेर चिनिन्छ। अर्को कोशी, कोशी चाहिँ सबभन्दा ठुलो, विश्वको सबभन्दा धेरै बालुवा बोक्ने वाङ्गो नदी पछिको दोस्रो धेरै वाङ्गो नदी होइन, बालुवा बोक्ने नदी, सबैभन्दा ठुलो नदी कोशी, गहिरो गण्डकी र कर्णाली चाहिँ लामो। अब कोशी नदीको किताबहरूमा 720 किलोमिटर देख्नुहुन्छ होइन। त्यो भनेको नेपाल भित्र मात्रै होइन कि भारत के अरे चिनबाट उत्पत्ति हुन्छन्। अत सुता कत्री गरेर छवटा, अत सुता कत्री गरेर छवटा नदीहरू चाहिँ हाम्रा नदीहरू चिनबाट उद्गम भएर आउँछन्। अहिले म त तपाईँलाई त्यो पनि फर्मुला दिन्छु होइन। त्यो मध्ये नेपालको 152 किलोमिटर छ र देश बाहिर भित्र गरेर 720 किलोमिटर रहेको छ यसको। त्यसै गरी 338 किलोमिटर रहेको छ गण्डकीको र 507 कर्णालीको रहेको छ। बहाव क्षेत्र भनेको प्रति सेकेन्डमा कति क्युबिक मिलिमिटर चाहिँ पानी बग्छ भने चाहिँ बहाव क्षेत्र पनि सोध्न सक्छ। यसलाई 15 64, एकमा 5 जोडे 6 हुन्छ, 4 हुन्न। कोशीका साथीहरूले सम्झिनु पर्यो, एकमा 5 जोड्दा 6 हुन्छ, 4 कहिले पनि हुन्न, हिसाब बिग्रियो नि हुन्छ। 1564।
17 13, 13 17, 13 चाहिँ 17 भनेर पनि भन्न, 17 13 भनेर चाहिँ सम्झिन सक्नुहुन्छ क्युबिक मिटर। यो कर्णालीको चाहिँ कर्णालीतिरका 13 छोरा भनेर भन्छु मैले, 13 छोरा भनेको 13 छोरा भनेको यो बिगार्या, यो नबिगारीसँग जिके सम्झिँदै सम्झिँदा 13 16लाई 13 16 क्युबिक मिलिमिटर प्रति सेकेन्ड। अब सिँचाइ क्षेत्रको पनि अब किताबहरूमा त्यति भेटिँदैन, तपाईँले कहिलेकाहीँ यो चाहिँ सोधिन सक्छ। सिँचाइ क्षेत्रको कुराकानी गर्दाखेरि कोशी प्रदेशको बाबबाट बगेर आएका नदीहरूबाट सिँचाइ गर्न सकियो भने 33,000 वर्ग किलोमिटरमा, गण्डकीबाट 26,000 किलोमिटर वर्ग किलोमिटरमा र कर्णालीबाट धेरै गर्न सकिँदो रहेछ 49,000 वर्ग किलोमिटर क्षेत्रफलमा हामी सिँचाइ गर्न सक्छौँ। विद्युत उत्पादन पनि सम्झिनुहोस्, पूर्व पश्चिम के पूर्व बिच र उत्तर के अरे पश्चिमतिरको 22 21 र 32, 22 21 32 भनेर सम्झिनुहोस्। यसलाई गाह्रो छैन, यो घोकिरहनु पर्दैन, 22,000 मेगावाट 21,000 मेगावाट भनेर पर्दैन, 22 21 र 32। कोशीमा 22,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ, यो डाक्टर हरिमान श्रेष्ठले भने हुन् है, हामीले होइन। अनि त्यसपछि आयो गण्डकीमा 21,000 र त्यसपछि कर्णालीमा 32,000। अब विभिन्न कुराकानी गर्दा कोशी चाहिँ विश्वको सबभन्दा धेरै बालुवा बोक्ने दोस्रो नदी, यसलाई भारतमा गएपछि दामोदर नदीका नामले चिनिन्छ, यसलाई बिहारको दुःख भन्ने गरिन्छ, कोशी नदीलाई बिहारको दुःख भनिन्छ। यो दामोदर नदीलाई फेरि दामोदर भने त्यही कोशी नदी नै हो, भारतमा गएपछि कोशी नदीको नाम दामोदर नदी हुने हो होइन, त्यसलाई चाहिँ बिहारको दुःख पनि भन्ने गरिन्छ। अब नारायणी, हरिगङ्गा विभिन्न नामले चिन्ने गरिन्छ यो गण्डकी प्रदेशको नारायणी, पछि नेपालको सबभन्दा गहिरो नारायणी भन्ने अप्सन दियो भने नारायणी पनि लगाउनुपर्छ है। भारतमा गएपछि घाघरा नामले चिन्ने गरिन्छ कर्णाली, डल्फिन पाइने एक मात्रै नदी पनि भन्ने गरिन्छ नेपालको। वान पिलर ब्रिज को चाहिँ हामी पनि सम्झन सक्छौँ, बर्दिया र कैलाली जोड्ने वान पिलर ब्रिज पनि यसको चाहिँ चर्चित छ यो चाहिँ है। ओके, सहायक नदीहरू पूर्वदेखि पश्चिमै सम्झ्यो पनि हुन्छ। अब यसलाई है, अब पूर्वदेखि पश्चिमै सम्झ्यौँ, किन चाहिँ सहायक नदीहरू भनेर जिगजाग किन सम्झिनु होइन, तदुली तासुई भनेर सम्झिनु। अब यसलाई चाहिँ तपाईँले आफ्नै तरिकाले फर्मुला बनाउन सक्नुहुन्छ। तमोर, अरुण, दुधकोशी, लिखु, तामासी, सुनकोशी र इन्द्रावती। अब यसबाट सोध्ने भनेको सबै नसोधे पनि के सोध्न सक्छ भने कोशी प्रदेशको सबैभन्दा पूर्वतिरको नदी कुन हो, सहायक नदी कुन हो भनेर सोधिन सक्छ। तमोर। सबैभन्दा पश्चिमतिरको सहायक नदी कुन हो भने इन्द्रावती, जुगल हिमालबाट होइन, जुगल हिमालबाट उत्पत्ति भएको इन्द्रावती। ओके, अब त्रिबुधमा त्रिबुध ममा सेती र काली भन्ने होइन, ममा त्रिबुध ममा सेती र काली भनेर सम्झिन सक्नुहुन्छ। भनेको त्रिशुली, बुढी गण्डकी, दरौदी, मर्स्याङदी, मादी, सेती गण्डकी, सेती गण्डकी, गण्डकी भने पनि केही फरक परेन, काली गण्डकी। ओके, यसरी त्रिबुध ममा सेती र काली भनेर सम्झिनुहोस्, सेतीका गण्डकी र काली गण्डकी, यो पनि सजिलो छ। अब सबैभन्दा के अरे तपाईँले जान्न पर्ने बागमतीको के अरे सरी बागमती भन्नुभएको छ है, गण्डकीको सबैभन्दा पूर्वको त्रिशुली र सबैभन्दा पश्चिमको काली गण्डकी। त्यस्तै गरी अब कर्णालीको पनि जानौँ। कर्णालीको सजिलो तरिकामा सम्झने तरिका सिकाउँछु। सानो, पहिला सानो पछि ठुलो भेरी, सानो भेरी र ठुलो भेरी, तिला र मुगु, हेर्नुहोस् न, तिलापछि तिला बिचमा सम्झिनुहोस्, तिला अनि मुगु कर्णाली र उम्रा कर्णाली, दुईवटा कर्णाली, दुईवटा भेरी दुईवटा कर्णाली, अनि बुसे, यी चाहिँ बसे भनेर सम्झिनुहोस्, बुढीगङ्गा र सेती। यसरी सम्झन सक्नुहुन्छ। अब मैले यहाँ चाहिँ एउटा छुटेछ है, एउटा छुटेछ। अब त्यसपछि मैले यहाँ तपाईँलाई बताइहालेँ है। ओके, यतातिर गएँ म, यतातिर। ओके, यहाँ टाइपिङ गरेर भन्दाखेरि तपाईँलाई अलिक सजिलो होला है। अ त सुता कत्री, कत्री, ल कत्रीलाई अझै अगाडि बढिदिउँ भन्नुभयो। ए अँ सुता कत्री थिइन् ती सुतिरहेकी नानी भनेर सोधेँ। अँ त सुता कत्री होइन, कत्री थिइन् भनेर सोध्यो है। अब यो भनेको अरुण भइहाल्यो। ज्ञान कुमारजी नकोर्नुहोस् नकोर्नुहोस्, साथीहरूलाई नकोर्नुहोस् भन्दा भन्दै आज दिन त धेरै गइसक्यो, नकोराउन साथीहरू। फेरि ज्ञान कुमारले फेरि कोर्नुभयो। स्क्रिन नछुवाउ न साथीहरू, किन छुनु पर्यो स्क्रिन अहिले। तमोर, अरुणपछि तमोर, सुनकोशी, हेर्नुहोस् है, अत सुता, सुताबाट तामाकोशी, यो चाहिँ तामाकोशी, कर्णाली, कर्णाली र त्रिशुली। यो भनेको नेपालका यी नदीहरू यो भोटबाट अथवा तिब्बतबाट उत्पत्ति भएका नदीहरू, छवटा नदीहरू कुन कुन हुन् भनेर सोध्न सक्छ। अत सुता कत्री, सम्झिनुभयो? अ त सुता कत्री। ओके, अरुण, तमोर, सुनकोशी, तामाकोशी, कर्णाली र त्रिशुली, अत सुता कत्री भनेर सम्झाउनु। ओके, ज्ञान कुमारजीले भनेकै मान्नु भएन, उहाँले कोरेको कोरै गर्नुभयो। ओके, धेरै साथीहरू हुनुहुन्छ है, 700 जना साथीहरू हुनुहुन्छ, नकोराउन, यसरी नगरौँ है। अत सुता कत्री, ठिक छ। ओके, यो पनि हामीलाई एकदमै धेरै सोध्ने गरेको छ। अब अर्कोतिर जान्छु म। उद्गम स्थलको बारेमा कुराकानी गरेँ, त्यसपछि भारतबाट के अरे भारतमा गएपछि के नाम भनेर कुराकानी गरियो, पौराणिक नामहरूको कुराकानी गरियो। अब नदीको किनारमा रहेका विभिन्न अवस्थित सहरहरूको बारेमा कुराकानी गरियो। कुन अब यो त हुन त प्रत्येक बजार सहर एउटा एउटा नदीको किनारमा रहेकै हुन्छ प्रायः जसो होइन। यो अब ठ्याक्कै कति कुरा पढ्ने भने मैले चाहिँ म महत्त्वपूर्ण कुराहरू लिएर आएको छु है त, महत्त्वपूर्ण ठाउँहरू। यो चाहिँ अब कस्तो हुन्छ भने तपाईँहरू घुमिरहेको छ भने सम्झिनुहुन्छ, नभए तपाईँले समाचारहरू सुनिरहेको छ, यसो गरेको छ भने त्यो चाहिँ कोही युट्युबहरू हेरिरहनु भएको छ, यो सम्झन गाह्रो हुँदैन। न त कहिलेकाहीँ त तपाईँलाई यो जिल्ला कुन जिल्लामा पर्छ भन्ने पनि गाह्रो हुनसक्छ जिल्ला है। ओके, बागमती का होइन, बागमतीको नदीको किनारमा काठमाडौँ जिल्ला रहेको छ, काठमाडौँ बजार रहेको छ। विदुर भनेको नुवाकोटको सदरमुकाम पनि हो विदुर होइन। विदुर चाहिँ नुवाकोट जिल्लामा पर्छ। यो त्रिशुली नदीको किनारमा रहेको छ, त्रिशुली नदीको। अब के सम्झाउनु पर्यो भने नुवाकोटभन्दा माथि रसुवा रहेको छ। तपाईँले नक्सा हेर्नुभयो भने नुवाकोटभन्दा माथि रसुवा छ। रसुवा पनि, रसुवाको धुन्चे पनि यही त्रिशुली नदीको किनारमा सम्झिनु पर्यो है। अब यो कस्तो छ भन्दा ठ्याक्कै तपाईँले सम्झिने भन्दा यो मनाङ र मर्स्याङ्दी पनि सम्झिनु पर्यो, के अरे सरी लमजुङ र मनाङ पनि सम्झिनु पर्यो। जस्तो लमजुङको बेसी सहर मर्स्याङ्दी नदीको किनारमा छ भने मनाङको चामे पनि मर्स्याङ्दी नदीको किनारमा छ, किनभने लमजुङभन्दा माथिबाट बगेर आउनु त हो नि त्यो होइन। हेर्नु भने पोखरा चाहिँ हामी सेती नदीको किनारमा छ, सेती भाँसिएको हामीले हेरिरहेको छौँ पोखरा जाने बेलामा सेती भाँसिएको होइन। बेसी सहर अहिले मैले भने मर्स्याङ्दी नदीको किनारमा छ, त्यस्तै चामे पनि मर्स्याङ्दी नदीको किनारमा, किनभने ठ्याक्कै बेसी सहरभन्दा माथि त हो नि त्यो होइन। यो पनि ठ्याक्कै हामीले सम्झिन पऱ्यो। त्यसपछि बागलुङ कालीगण्डकी नदीको किनारमा धेरै छन् हेर्नुहोस् है। कालीगण्डकी नदीको किनारमा जान्न पर्ने भनेको एउटा बागलुङ छ, अर्को जोमसोम पनि छ, अर्को बेनी पनि छ। हेर्नुहोस् है, तिनवटा जान्न पऱ्यो। बागलुङ बजार पनि कालीगण्डकीको किनारमा रहेको छ, म्याग्दीको बेनी बजार सदरमुकाम हो, यो पनि कालीगण्डकी नदीको किनारमा रहेको छ। त्यसपछि मुस्ताङको जोमसोम पनि कालीगण्डकी नदीको किनारमा रहेको छ, हामी जान्नु पऱ्यो। अहिले मैले मामाघरको कुराकानी गरेँ, दमौलीमा मामाघर भनेको थिएँ नि, दमौलिया भनेको मादीलाई माण्डवी भनेर भनेको थिएँ, मामाघर भनेर मैले सम्झाएको थिएँ तपाईँलाई। दमौली चाहिँ मादी अथवा सेती, मादी सेतीको नदीको किनारमा रहेको छ। कुस्मा हुन त कुस्मा पनि कालीगण्डकी नदीको नजिक नजिक पर्छ, तर मोदी नदीको किनारमा रहेको छ, मोदी नदीको किनार भन्नु पऱ्यो है। अब बुटोल तिनौ खोला पारी मेरी माया बसेकी, तपाईँलाई थाहा छँदैछ यो बुटोलको तिनौ होइन, तिनौ खोला। सिन्धुलीगढी त कमलामाई भने अहिले मैले भने सिन्धुलीगढीबाट निस्केको सिन्धुली होइन, कमलामाई। कमलामाई नदी चाहिँ बजार सिन्धुलीगढी नदीको किनारमा रहेको छ, सिन्धुलीगढी कमलामाई नदीको किनारमा रहेको छ, उल्टो भने मैले। दाङको घोराई चाहिँ बबै नदी, बबै नदी होइन। पुतली बजार भनेको स्याङ्जा, आँधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो भने सम्झनु स्याङ्जातिरको पुतली बजार होइन। बेनीको अहिले भनिसकेँ, जोमसोम पनि भने, चामेको पनि भने मैले। महेन्द्रनगर, अब महेन्द्रनगर भनेको नेपालको सबैभन्दा पश्चिमको ठाउँ हो नि त। महाकाली नदी त त्यसको त सिमानै भइहाल्यो, कञ्चनपुरको महेन्द्रनगर होइन। महाकाली नदीको जुम्लाको जुम्ला कर्णाली भइहाल्यो, यसलाई समस्या भएन। दिपायल भनेको डोटीको दिपायल, यो सेती पश्चिम सेती है, फेरि यो सेती त सेती, पश्चिम सेती चाहिँ हो। गुलरिया भनेको बर्दियाको चाहिँ गुलरिया बजार बबै नदीको किनारमा छ। नारायणघाट त नारायण नदी त सम्झिहाल्छौँ, चितवन नारायणघाट होइन, नारायण नदी। उदयपुरको गाईघाट, उदयपुरको गाईघाट त्रियुगा नदी, त्रियुगा खै त्रियुजाले त्यो चाहिँ जा होइन, या नै हो है, त्रियुगा नै हो। त्यहाँ चाहिँ कति कति किताबहरूमा मिस्टेक भइदिएको देखिन्छ। चन्द्रगढी भनेको त सबभन्दा पश्चिम के अरे सरी सबभन्दा पूर्वको भयो झापाको चन्द्रगढी। झापाको काँगडभित्ता, झापाको चन्द्रगढी त अब पूर्वका भए, मेची दुइटै मेची होइन। मन्थली भनेको रामेछापको सदरमुकाम पनि हो, यो तामाकोशी नदीको किनारमा रहेको छ। सिमकोट कतै कतै तपाईँले सिमीकोट भन्ने लेखेको देख्नुहुन्छ, सिमीकोट आखिर त्यो हुम्लाको नै हो, त्यो सिमीकोट लेखे पनि सिमकोट लेखे पनि जिल्ला सदरमुकाम हो। हुम्लाको भएपछि हुम्ला कर्णाली, अब त्यसलाई सम्झिहाल्नुहुन्छ। धुन चाहिँ मैले अहिले कुराकानी गरेँ, मैले कुराकानी के गरेको थिएँ भने विदुरको कुराकानी गर्दा नुवाकोटभन्दा माथि के पर्छ त? रसुवा पर्छ।
त्यसकारण त्रिशुली नदी हामीले त्यहाँ सम्झिनु पर्यो। अब अर्को हेटौँडा, हेटौँडा भनेको राप्ती, अब बागमती प्रदेशको सदरमुकाम पनि हो होइन, स्थायी राजधानी भनौँ। यो चाहिँ राप्ती नदीको किनारमा पर्छ। मानमा चाहिँ कालीकोटको भइहाल्यो, जुम्ला कर्णालीको चाहिँ नदीको किनारमा पर्छ। अब थुप्रै छन्, थुप्रै तपाईँका वरपरका ठाउँहरू पनि छन्। मैले त महत्त्वपूर्ण हुन सक्ने कुराहरू मात्रै यहाँनिर है। ओके, यो चाहिँ हामीलाई महत्त्वपूर्ण हुन सक्छन्, यो चाहिँ सोध्न सक्छ। अब अर्को यो चाहिँ एकदमै कम सोधिरहेको छ, कहिलेकाहीँ सोध्न सक्ने भएको कारणले गर्दा मैले एकचोटि यो चाहिँ कण्ठ पार्न चाहिँ तपाईँले कण्ठै पार्नुपर्छ। तपाईँ पुग्नु भएको छ, हेर्नु भएको छ, दोभान थाहा छ भने थाहा छ, न त तपाईँलाई यो चाहिँ ठाउँ कण्ठ पार्नुपर्ने अवस्था छ है। यसको चाहिँ मैले अब यसको सूत्र चाहिँ बनाउन भ्याएको छैन, सूत्र अब बनाउँछु बनाउँछु भनेर बसेको छु, तर यसको सूत्र कसरी बनाउने भन्ने कुरा नै आइडिया नभएर होइन, अब कण्ठ पार्ने तरिकाले बनाउने अथवा कुनै चाहिँ दोभान बनाएर देखाएर चाहिँ चित्र बनाएर फिगरेटिभ बनाउने कि भन्ने हिसाबले मैले यसलाई राखेको छु। एकचोटि सोधेको थियो अस्ति भर्खरै, त्यति धेरै सोधेको छैन। इन्द्रावती र सुनकोशी नदीको चाहिँ सङ्गम स्थल कहाँ पर्छ, कुन हो भनेर सोधेको थियो। यो दोलालघाटको, काभ्रेको दोलालघाट सोधेको थियो अलि अस्ति नै, सोध्न फेरि पनि सक्छ, त्यस कारणले मैले यसलाई एकचोटि सरस्वती भने, एकचोटि सम्झने प्रयास चाहिँ गर्नु होला। मैले यहाँ भनेको भरमा चाहिँ तपाईँले सम्झाउनुहुन्न है, मैले अहिले सम्झने तरिका भन्यो भने सम्झिने हो, यसलाई चाहिँ कण्ठै पार्नुपर्छ। अरुण र सभा खोला चाहिँ टुम्लिङ टार, यो सङ्खुवासभा टुम्लिङ टार, विभिन्न टारहरूमध्ये टुम्लिङ टार चाहिँ सङ्खुवासभा जिल्लामा पर्छ। तमोर र सुनकोशी आहाले सुनसरी जिल्लामा पर्छ आहाले। सुनकोशी र बक्रा नदी चाहिँ बराह क्षेत्र, त्यो सङ्गम स्थल चाहिँ बराह क्षेत्र, यो सुनसरी जिल्लामा पर्छ। सुनकोशी र लिखु नवलपुर, नवलपुर भन्ने ठाउँ है, रामेछाप र ओखलढुङ्गाको नवलपुर भन्ने ठाउँ छ सुनकोशी र लिखु मिल्ने, धेरै साथीहरूलाई त्यता हुनुहुन्छ भने थाहा पनि छ। सुनकोशी र इन्द्रावती दोलालघाट माछा पनि खानुभयो होला, काभ्रेतिरको धेरै साथीलाई थाहा छँदैछ। अब इन्द्रावती र मेलम्ची पनि थाहा छँदैछ, यो मेलम्चीमै गएर सङ्गम हुने हो होइन। यो सिन्धुपाल्चोक मेलम्ची भनेपछि त अस्ति भर्खरै बाढीको कुरा पनि आएको छ, सबै साथीले सिन्धुपाल्चोक सम्झिनुहुन्छ, नभए काठमाडौँ उपत्यकालाई खानेपानी पुर्याउने मेलम्ची सम्झिहाल्नुहुन्छ। यो मर्स्याङ्दी र त्रिशुली चाहिँ तपाईँले मोगलिनमा आएर देख्नुहुन्छ होइन। त्रिशुली र बुढीगण्डकी चाहिँ बेनीघाटमा, बेनीघाट धादिङको। मर्स्याङ्दी र दरौदी चाहिँ यो मजुवा खैरेनी, यो तनहुँको मजुवा खैरेनीमा। मर्स्याङ्दी र नारखोला चाहिँ चामेमा मिल्दो रहेछ, नारखोला मिलेपछि मर्स्याङ्दी ठुलो हुने भयो होइन मनाङको। कालीगण्डकी र मोदी चाहिँ मोदी बेनी कुस्मामा भइहाल्यो, यो त तपाईँ पुग्नु भएको छ। अब कालीगण्डकी अहिले मैले कुस्मा भनेको थिएँ, कालीगण्डकी र होइन मोदी दुइटै नदीको किनारमा छ नि त पर्वतको कुस्मा, त्यस कारण यो दुईटा सङ्गम हुन्छन्। कालीगण्डकी र म्याग्दी खोला चाहिँ बेनीमा, म्याग्दीको बेनीमा आएर मादी र सेती चाहिँ दमौलीमा, दमौलीमा हेर्नुहोस्, अहिले मैले दमौली चाहिँ मादी या सेती भनेको थिएँ, मादी नदीको किनारमा मात्रै होइन सेती नदीको किनारमा पनि छ है भनेको थिएँ। यो चाहिँ तनहुँको भयो। सेती र बाउलगाड चाहिँ चैनपुर, बझाङको चैनपुर है, यो सङ्खुवासभाको चैनपुर होइन, बझाङको चैनपुर। सेती भनेपछि पश्चिम सेती बुझिहाल्नुहुन्छ, यो कहाँको पूर्व कहाँको पश्चिम, सङ्खुवासभा सुदूर पूर्व, बझाङ सुदूर पश्चिम। ओके, ठुलो भेरी र नरसिंहघाट चाहिँ डल्ली भन्छ, यो पनि सोध्न सक्छ जाजरकोटको है। ओके, अब मैले पहिलो स्तरका दोस्रो स्तरका नदीहरूको बारेमा कुराकानी गरेँ है, पहिलो स्तर दोस्रो स्तर तेस्रो स्तरका नदीहरूको बारेमा मैले कुराकानी गरेँ। अब मैले ताल तलैया र झरनाको बारेमा कुराकानी गर्छु है। ताल तलैया झरनाको बारेमा एकछिन कुराकानी गरौँ। तालहरू सुरु गर्नुभन्दा अगाडि झरना छोटो छ, झरना छुट्याउँ, अनि तालहरू चाहिँ अलिक म तपाईँलाई डिटेलमा पनि भन्छु। तालहरू चाहिँ सोधिरहेको छ र धेरै साथीहरूले पढ्ने भनेकै तालहरू पढिरहेको देख्छु मैले आजकल। ताल भनेपछि धेरै साथीहरूले ताल चाहिँ यो ताल फेसबुकमा हेऱ्यो भने पनि यो ताल कहाँ पर्छ भनेर आइरहेको देखिन्छ है। भनेको तालहरूको बारेमा लगभग लगभग तपाईँलाई ज्ञान पनि छ होला, एकचोटि हामी त्यसको सम्झने तरिकासहित पढ्छौँ। ओके, नेपालका केही झरनाहरूको बारेमा कुराकानी गरौँ। यो झरनालाई सम्झनको लागि मैले एउटा गजल बनाएको छु, अहिले गजल वाचन गर्दिनँ, पहिला सुरुमै गजल वाचन गर्ने भने अल्ल मल्ल पढ्न सकिन्छ, अहिले गजल चाहिँ एकछिनमा वाचन गरौँला होइन। गजल सुरु गर्नुभन्दा अगाडि अहिले अब गजल र कथाहरू मात्रै छन्, अब यो ताल तलैयामा एकछिन यो कथा गजलहरूको कुराकानी गर्छु सम्झने तरिकाको है। नेपालका झरनाहरू, अब झरना त कति भन्ने, मैले अलि हाइट भएका अलि महत्त्वपूर्ण खालका, अब काल्नाबाट झरेकालाई पनि अब काल्ने झरनाहरू पनि छन्, ती सबैको नाम त सम्भावना छैन नि त, महत्त्वपूर्ण मात्रै र सोध्न लगभग लगभग यहाँभित्रबाट नै सोध्छ, त्यहाँ त्यति धेरै बाहिर जान सक्ने सम्भावना छैन है। नेपालको सबैभन्दा लामो झरना भनेको कालीकोटको पचाल झरना हो। पहिला तेह्रथुमको ह्यातुङ झरना थियो होइन, अहिले चाहिँ पचाल झरना, यो पाचाल होला चाहिँ, पाचाल गाउँपालिका पनि छ होइन, पाचाल कालीकोटको। नेपालको लामो झरना चाहिँ कालीकोटको पाचाल भयो, 381 मिटरको अग्लाइ छ यसको।
दोस्रो झरना भनेको यातुङ तेह्रथुम जिल्लामा पर्छ, टिएमजी क्षेत्र, यातुङ क्षेत्र होइन। यो चाहिँ विशेष गरी यो क्षेत्रको चर्चित कुराहरू भए। 365 मिटर, यसलाई सम्झनलाई कति सजिलो छ। एक वर्षमा कति दिन हुन्छ? लिप इयरमा भने होइन, नर्मल इयरमा 365 दिन हुन्छ। यातुङ झरनालाई 365 भनेर सम्झिनुहोस्। सबैको उचाइ कण्ठ पार्न सकिँदैन, पहिलो र दोस्रोको कण्ठ पारियो 381 र 365 मिटर। टोड्के झरना चाहिँ इलाममा पर्छ। टिप्टाला झरना र इलाम डाँडा हेर्नुहोस् है, इलाम डाँडाको झरना ताप्लेजुङमा पर्छ है साथीहरू, ताप्लेजुङमा। टिप्टाला झरना र इलाम डाँडाको झरना ताप्लेजुङ। इलाम भनेपछि इलाम लगाइदिनु होला फेरि। पोकली, चिर्खुवा, रातमाटे, पोखली, चिर्खुवा र रातमाटे ओखलढुङ्गा होइन। कोही त साथीहरू हुनुहुन्छ यहाँ, 700 जना साथीहरू हुनुहुन्छ, 700 जनामा कोही त कोही ओखलढुङ्गाको हुनुहुन्छ होइन। यसमध्ये चर्चित चाहिँ पोकली झरना अझै चर्चित हो है। छरे झरना, बैकुण्ठे झरना चाहिँ पाल्पा, छरे झरना र बैकुण्ठे झरना चाहिँ पाल्पामा पर्छ। अब सोता खोलाको झरना र तिलखुवा झरना चाहिँ अर्घाखाँचीमा पर्छ। सोता खोलाको झरना र तिलखुवा झरना अर्घाखाँचीमा पर्छ है। अर्को फुङफुङे झरना। अब फुङफुङ झरना र फुङफुङे झरना है, मैले यहाँ चाहिँ तपाईँलाई एउटा चाहिँ बताइहालेँ, कन्फ्युजन नहोस्। फुङफुङे झरना चाहिँ ङे आयो भने ङको पनि ग झुन्डेर आयो भने ताप्लेजुङ, फुङफुङे झरना है। र फुङफुङ मात्रै भन्यो भने नुवाकोट है साथीहरू। एकदमै यो चाहिँ तपाईँ एकदम नझुकिनु होला, यो एक्जाममा कहिलेकाहीँ झुकिन सक्ने कुरा हो। फुङफुङे लेख्नुपर्छ भने लेख्नु होला, मैले यहाँ लेखिदिन्छु, मैले यहाँ नोटमा त पठाइदिन्छु होइन। फुङफुङे भने सोध्यो भने ताप्लेजुङ र फुङफुङ मात्रै भन्यो भने नुवाकोट। ओडारी खोलाको झरना र खुवा झरना चाहिँ उदयपुर है। रूप्से झरना, बोक्सी झरना, यो बोक्सी झरना त्यति चर्चित छैन। रूप्से झरना, म्याग्दीको रूप्से झरना धेरै पटक सोध्ने क्वेसन के थियो भन्दा पहिला पहिला रूप्से झरना कहाँ पर्छ भनेर सोध्ने चलन थियो। अब म धेरै म्याग्दी कि मुस्ताङ, म्याग्दी कि मुस्ताङ भन्ने अप्सन आउँथ्यो है। चेपे नदीको झरना चाहिँ मनाङमा पर्छ, द्वारी खोलाको झरना दैलेखमा पर्छ होइन। सेती नदीको झरना बझाङमा पर्छ। अर्को खरे खोलाको झरना, गङ्गा जमुना झरना धादिङमा पर्छ। सुलीगढ झरना, खालीवन झरना, टिप्ला झरना, छाङखोला झरना चाहिँ डोल्पा जिल्लामा पर्छ। जोरपानी झरना डोटीमा पर्छ। सहस्रधाराको झरना पर्वतमा पर्छ र दिप्रुङ झरना खोटाङमा पर्छ। अब कति गाह्रो हेर्नुहोस् त। अब यसलाई सम्झनलाई के गर्ने त? ओके, म सम्झने एउटा तरिका तपाईँलाई बताउँछु है त। एकैछिन अब गजल सुनाउँ, एकछिन रमाइलो गरौँ। साथीहरूलाई चाहिँ बोरिङ पनि भएको छ होला, बोरिङ त भइहाल्छ यो जिके यस्तै हो, कण्ठ पार्न पनि कोही, अब कोही बिगार्न पनि, कोही कण्ठ पार्न पनि, कोही चाहिँ कथा गजल होइन विभिन्न बनाउनु, नाटक विभिन्न बनाउनु पर्ने, कति गाह्रो छ है। अब एउटा मेरो चाहिँ गजलको शीर्षक छ रसुवाको भाङ्गे खोलाबाट धने दाईको नमस्ते, धने दाईको नमस्ते है साथीहरू, ल एक्टिभ हुनुहोस्। एउटा म भन्छु ट्याक्कै तपाईँले सम्झिँदै जानु भने यो गजल कण्ठ पार्नु पर्दैन, तर ट्याक्कै गजलले कहिलेकाहीँ तपाईँलाई अप्सनमा टिक लाउनलाई सजिलो बनाइदिन्छ क्या। लामो पचाल कालीकोटको ह्यातुङ तेह्रथुम, इलाम डाँडाको चिया टिपी जामै ताप्लेजुङ, पोखर चिरापो मिठो हुन्छ खानलाई, बैगुन्ठे हिँडे छ अरे पाल्पा जानलाई, अर्घाका सोती कुवा खाई ओधारमा उदाए, धादिङका गङ्गा जमुनाले खरेमा बाइक कुदाए। साथीहरूले के भन्नु भने गङ्गा जमुना भने त लेडिज साथीहरू हुनुहुन्छ, उहाँलाई बाइकको ठाउँमा स्कुटर राखिदिनु भन्दा लेडिज साथीहरूले पनि बाइक कुदाउनुहुन्छ नि भने मैले भने बाइक कुदाएँ, सम्झिनुहोस्। म्याग्दीको रूपै राम्रो, म्याग्दीको रूपै राम्रो फुङफुङ नुवाकोट, मनाङमा च्यापिँदा चाम्चेलाई लाग्यो ठुलो चोट, दादै दादै राम्रोसँग बसे डोल्पाको सुलीगढ, दापु पुगी जलबिरे चितवन नारायणघाट, सिन्धुका भोटे भैरव गुम्छा तालैमा, ल्वादे सोल्टी कास्कीमा पर्यो जालैमा। ओके, अब यो भन्नुको अर्थ हेर्नुहोस् है, लामो पचाल कालीकोटको यातुङ तेह्रथुम, नेपालको सबभन्दा लामो झरना चाहिँ कालीकोटको 381 मिटरको, यातुङ तेह्रथुम 365 मिटरको हो है भने अहिले। इलाम डाँडाको चिया टिपी जामै ताप्लेजुङ, इलाम डाँडाको चिया, इलाम डाँडा भनेको र टिपी भनेको टिपटाला झरना चाहिँ ताप्लेजुङमा पर्छ। इलाम डाँडा चाहिँ इलाममा पर्दैन, इलाममा टोड्के झरना पर्छ। इलाममा चाहिँ यो इलाम डाँडाको झरना चाहिँ ताप्लेजुङमा पर्छ। ओखर, ओखर भन्ने त फुटाल्नु भयो नि त, तिहारमा ज्याममा फोड्यो होइन, हामीले फुटाल्यौँ। ओखर चाहिँ नफुटालिकन त मिठो हुँदैन खानलाई, भित्र गुदी खाने हो। ओखर भनेको ओखलढुङ्गा भनेर सम्झिनुहोस्। चिरापो, चिर्खुवा रातमाटे र पोकली, एकदम चिरापो, चिरापो फुटाले पो भनेको, चिरापो भनेको चिर्खुवा रातमाटे र पोकली। पोकली कति गाह्रो, धेरै सोध्छ। एउटा साथीले भन्नुभयो पोकली होइन सर, पुकुली माया आएको भए त मिलाउँथ्यौँ नि सर, पोकली पो आउँछ भन्नुहुन्थ्यो।
जसरी सम्झिने यसलाई अप्सनमा पुकुली पोकली पौकली भन्ने आउँदैन, जसरी सम्झिने सम्झिनुहोस्, केही फरक पर्दैन। अप्सनमा पोकली देशी रातमाटे दिन सक्छ, चिर्कुवा दिन सक्छ, अर्को अप्सन दिन सक्छ। ओके, बैगिन अब ओखर चिरापो मिठो हुन्छ खानालाई, बैगुन्ठे हिँडेछ अरे पाल्पा जानलाई, बैगुन्ठे झरना, बैकुण्ठ ताल चाहिँ चितवन जिल्लामा पर्छ, एकदम यसमा जान्नु होला। बैकुण्ठ ताल चाहिँ चितवन जिल्लामा पर्छ र बैकुण्ठे झरना चाहिँ चर्चित झरना चाहिँ पाल्पा जिल्लाको है। अर्को छरे झरना पनि पाल्पा जिल्लाको। अर्घाका सोती खुवा खाई ओडारमा हुँदा भनेको अर्घाँचीको सोता खोलाको झरना, तिलखुवा झरना होइन, खुवा भनेको अर्घाँचीमा पर्छ। ओडारमा उदाएर, ओडार भनेको ओडारी खोलाको झरना उदयपुरमा, यो पनि निकै चर्चित छ ओडारी खोलाको झरना होइन। धादिङमा चाहिँ गङ्गा जमुना झरना, यो गङ्गा जमुना गाउँपालिका पनि राखिएको छ साथीहरू, गङ्गा जमुना एकदम जान्नुहोस् है, गाउँपालिकाको नाम पनि राखिएको छ। यो धेरै सोध्ने झरना मध्ये पनि हो, धेरै साथीहरू त्यताको हुनुहुन्छ नि थाहा छ। खरे झरना त्यति चर्चित छैन। म्याग्दीको रूपै राम्रो फुङफुङ नुवाकोट, म्याग्दीको चाहिँ रूप राम्रो छ अरे भनेको म्याग्दीमा रूपसे झरना छ, रूपै राम्रो। फुङफुङ नुवाकोट सिद्धिहाल्यो। मनाङमा चेपिँदा चाम्चेलाई लाग्यो ठुलो चोट, चेपेर चाम्चे नदीको झरना मनाङ। यो चाम्चे चाहिँ कतिपय साथीहरूले होइन सर यो लमजुङ पनि भन्नुहुन्छ होइन, यो सिमानामा पर्दो रहेछ। अब मनाङ र यो लमजुङ ठ्याक्कै आधिकारिक मैले खोज्दा जाँदा धेरैमा मनाङ भेटेको भने म राखिदिएको, त्यो चाहिँ होइन सर लमजुङ हो भन्दै हुनुहुन्थ्यो। अब यसलाई चाहिँ मैले रहेछ भने मैले खोजेर हिजो मात्रै कुराकानी आएको थियो है, यसलाई मैले सच्याइदिन्छु है त। ओके, अब द्वादै राम्रोसँग बसे डोल्पाको सुलीगढ, द्वादै एकदमै चर्चित द्वारी खोलाको झरना कहाँ? द्वादै द्वारी खोलाको झरना त अहिले बसे डोल्पाको सुलीगढ, बसेबाट बझाङको सेती खोलाको झरना, डोल्पाको सुलीगढ, डोल्पाको सुलीगढ। ओके, दापु पुगी जलबिरे चितवन नारायणघाट, दापु भनेको दाङको पुरानधारा, जलबिरे चितवन नारायणघाट है, चितवनमा छ। अहिले पछिल्लो समय चितवनको शक्तिखोर झरना पनि निकै चर्चामा आइरहेको छ, शक्तिखोर झरना होइन। यो जलबिरे झरनालाई लामो झरना पनि भन्ने गरिन्छ। तपाईँ लामो झरना त नेपालको लामो झरना होइन, यसको नाम चाहिँ लामो झरना भनेर राखिएको छ है। सिन्धुको भोटे, सिन्धु भनेको सिन्धुपाल्चोकको, सिन्धुली होइन है, नझुकिनु होला। सिन्धुको भोटे भैरव गुम्छा तालैमा, सिन्धुपाल्चोकको भोटे झरना, भैरव झरना, गुम्छा ताल झरना, सिन्धुको भोटे भैरव गुम्छा तालैमा, ल्वादे सोल्टी कास्कीमा पर्यो जालैमा। ल्वादे भनेको ल्वाबाट ल्वाङ्गले, ल्वाङ्गले झरना, यो चाहिँ क्यानोनिङको लागि एकदमै चर्चित छ पोखराको, के अरे कास्की जिल्लाको। अर्को डेभिस फल भनेको पातलो साङ्गा भन्ने गरिन्छ, यो पातलो साङ्गा त डेभिस फल त हामी धेरै गरिरहेका छौँ, पोखरामा पर्छ। ल्वादे भनेको ल्वाङ्गले र डेभिस फल भने कास्कीको साथीहरूलाई फेरि हामीलाई ल्वादे भन्ने सरले भन्नु होला, होइन। ओके ठिक छ, यसै कन्टिन्यू जाउँ। अब नेपालका केही घाँटीहरू भन्ज्याङहरू कन्टिन्यू आएछ, यसैले मैले यसलाई कुराकानी गरेँ। यो पनि यति धेरै भन्ज्याङहरू छन् नि, अब कति भन्ज्याङ पढेर चाहिँ गर्ने। अब यो एकछिन यी भन्ज्याङहरूमा एकछिन हामी रमाइलो गरौँ, र्याप हानौँ, एक दुईवटा र्याप हानौँ, एक दुईवटा सम्झौँ है त। अब गोर्खाका भन्ज्याङहरू र्याप पनि म यहाँ र्याप हान्छु एक दुईवटा, गजल भनेपछि र्याप पनि हान्न पऱ्यो होइन, स्वर त छैन त्यही पनि म र्याप हान्छु एउटा अहिले। ओके ठिक छ, त्यसपछि हामी जाउँ पहिला गोर्खाका भन्ज्याङबाट। गोर्खाका भन्ज्याङहरू सम्झनलाई मैया लाला थाप गाला, हेर्नुहोस् है मैले यहाँ चाहिँ तपाईँलाई जुम गरेर देखाएको छु, यहाँ सूत्र पनि हेर्दै जान्छ है त। यहाँ यो अलिक गाह्रो छ किनभने यो विशेष गरी चाइनाको बोर्डरतिर अथवा हाम्रो माथिल्लो होइन भोट बर्मेली भाषाबाट चाहिँ धेरै नामहरू राखिएको, ङ जोडिएका धेरै भाषाहरू छन् है यसमा भन्ज्याङको नामहरूमा। मैया लाला थाप गाला, अन्यथा नलिनु होला, सूत्र हो यो। मैया लाला थाप गाला, ग्यालालाई गाला बनाएँ मैले। मैबाट मैलाट सचिङ, मैया याबाट यान्डोल, लालाबाट लार्के र ल्याजुङ, लार्के भन्ज्याङ धेरै सोधेको छ, लार्के भन्ज्याङ, लार्के भन्ज्याङ धेरै सम्झिनु। अर्को लाजुङ, ल्याजुङ भन्ज्याङ, थाप थाप्ले भन्ज्याङ, अर्को ग्याला, लाला थाप गाला भनेको ग्याला भन्ज्याङ। ओके, मैया लाला थाप ग्याला, ठिक छ। अब चाटिखा, चाटिखा भन्दाखेरि हाम्रो लेडी साथीहरूले चाहिँ अमिलो चाट्ने हो कि भन्ने होला, त्यस्तो चिज होइन। चाटिखा झिँगा, झिँगा है, चाटिखा झिँगा, ताप्लेजुङका भन्ज्याङहरू एकदमै सम्झिनुहोस्। चाटिखा झिँगा, चाबुक भन्ज्याङ, टिप्टाला भन्ज्याङ, खाबाट खाङ्लो भन्ज्याङ, झीबाट झिन्साङ भन्ज्याङ, घाबाट घाङ्ला भन्ज्याङ, चाटिखा झिँगा। ओके, मैले अहिले यति चाहिँ पढाएको कुरा तपाईँहरूको दिमागमा चाहिँ छिर्यो कि छिरेन? तपाईँहरू दिमागमा छिरेको भए तपाईँहरूको प्रगति हुन्छ, उँधो लाग्छ, उँभो लाग्छ, न त उँधो लाग्छ है साथीहरू, भनेको यो पनि सूत्र हो फेरि, अन्यथा होइन।
मैले पढाएको कुरा दिमागमा छिरापो उभो लाग्छ, न त उँधो लाग्ने हो नि। छिरापो उभा भनेर सम्झिनुहोस्, सङ्खुवा सभा छिरापो उभा होइन, उभो लाग्ने भनेको छिरन्चोबा हेर्नुहोस् है, राबाट रागला, पोबाट पोपट्टि सम्पत्ति रहेछ, उबाट उम्बक, भाबाट भाटभटेनी। भाटभटेनी त हामीले धेरै सुनेका थियौँ, भाटभटेनी सुपर मार्केट होइन, भाटभटेनी सुपर मार्केट धेरै सुनेका थियौँ। छिरापो उभाबाट चाहिँ भाबाट चाहिँ भाटभटेनी, भाटभटेनी भन्ज्याङ कहाँ पर्दो रहेछ त? सङ्खुवा सभा। सायद यही भन्ज्याङको नामबाट चाहिँ यो भाटभटेनी सुपर मार्केट राखिएको होला है। भाटभटेनी छिरापो उभा सम्झिनुहोस् त एकदमै। ओके, अब हुम्लातिर त हिजो तपाईँले यो अस्ति पनि देखिरहनु भएको छ, हुम्लातिर चाहिँ अहिले हिउँ पर्न सुरु गरिसक्यो। त्यतातिर चाहिँ चालामाला चिसो भइसक्यो है, चिसलो चाला हुम्लातिरको चाला चाहिँ चिसो भइसक्यो, चिसलो चाला भनेर सम्झिनुहोस्। यसबाट चिमाला भन्ज्याङ चिबाट, सबाट सर्पे भन्ज्याङ सोधेको छ है, सर्पे भन्ज्याङ, लोबाट लोलुङ भन्ज्याङ, अर्को हुम्लाको चाङ्ला भन्ज्याङ पनि एकदमै धेरै सोध्छ है हामीले। हुम्लाको चाङ्ला भन्ज्याङ अहिले त्यहाँदेखि उत्तरी बिन्दुको कुरा पनि गर्दाखेरि आउँछ। अर्को लाप्चे भन्ज्याङ, लाप्चे, ओके लाप्चे भन्ज्याङ। अब मुस्ताङतिर जाउँ। मुस्ताङमा चाहिँ अहिले छापाखानामा एकदम चाप बढेको छ अरे, कोभिड सकियो होला, अब त्यसपछि छापाखाना चाप बढ्यो भने चाप छापा, छापाखानामा छापा गर्नलाई चाप बढेछ, प्रेसर बढेछ भनेर सम्झिनुहोस्। मुस्ताङका चारवटा चाहिँ मध्ये पर्चे चाहिँ धेरै सोधेको छ, मुस्ताङको सोध्न सक्ने पर्चे चाहिँ हुनसक्छ होइन। चाङचुमी, पर्चे, छाटाङ, फाङफुङला, फाङफुङला, ओके। यति चारवटा भन्ज्याङ हेर्नु त चाप छापा भनेर सम्झिनुहोस्, चाप छापा है। अब डोल्पा, डोल्पाको चाहिँ म र्याप हान्छु भनेको थिएँ, र्याप हान्नु है त। के भएछ भन्दा तपाईँहरूले खुब कपीमा लेख्नुभयो, मजाले नम्बर आउने गरी लेख्नुभयो, तर के गर्नु, एक्जाममा नम्बर लेख्नुभयो तर एक्जाममा पासै भइन्छ। अनि के भन्यो तपाईँले, के भन्नुभएको छ, आमाले सोध्नुभएको छ कति लेखेस्, किन के यस्तो भयो भनेपछि या आमा खुब कापीमा लेखेँ मेरो नम्बर ज्या भयो भनेर सम्झिनुहोस् यसलाई है, रमाइलो मात्रै। या आमा खुबाट खुब कापीमा, कापी मे ज्या, मैले खुब कापीमा लेखेँ मेरो नम्बर ज्या भयो, आउँदै आएन, ज्या भने नआउने भने हो नि त होइन। याबाट यानाङ, अर्को याबाट याला, आररिम, मारिम, खुबाट खुङ, खुङ है कस्तो नाम छ, काबाट काङकुङ, काङकुङ, पीबाट पिन्डु, पिन्डु चाहिँ सबै सम्झिनुहुन्छ होला कहिलेकाहीँ होइन, पिन्डु भन्ज्याङ, मेबाट मेङ्ला भन्ज्याङ, मेङ्ला, ज्याबाट ज्याङचे भन्ज्याङ, ज्याङचे, ओके। त्यसपछि अन्य भन्ज्याङ टिङ्कर भन्ज्याङ सोधिराखेको हुन्छ, टिङ्कर भन्ज्याङ दार्चुलामा पर्छ, कुनमा उराई भन्ज्याङ सोध्छ होइन, उराई भन्ज्याङ चाहिँ बझाङमा पर्छ। त्यस्तै गरी मनाङमा चाहिँ लुगुला भन्ज्याङ पर्छ, लुगुला भन्ज्याङ। अर्को नाम्जा भन्ज्याङ चाहिँ मुगुमा पर्छ, नाङ्दा भन्ज्याङ चाहिँ सोलुङमा पर्छ है। यहाँ चाहिँ कमा छुटेछ, ओके, नाङ्पा भन्ज्याङ चाहिँ सोलुखुम्बुमा पर्छ, ओके। यसमा चाहिँ केही समस्या छ? सायद छैन। हाम्रो टाइम चाहिँ 8 बजीसम्म हो नि होइन पढ्ने? ओके, हामी 8 बजीसम्मै होला है, म अगाडि भने है। अब ओके साथीहरू नकेरौँ। अब म कुराकानी गर्छु नेपालका तालहरू। यो तालले पनि बेताल बनाउँछ होइन, यति धेरै तालहरू छन्। नेपालका तालहरूको बारेमा कुराकानी गरौँ। ओके, म सेयरिङतिर लागेँ है त। नेपालका तालहरूलाई अब हुन त धेरै तालहरू तपाईँले भेट्नुहुन्छ। ती तालहरू अब सबै तालहरू पढे साध्य हुने नहुने भन्दा पनि अब कहिलेकाहीँ सोधिन सक्ने, अब कस्तोलाई ताल भन्ने, कति पढ्ने भन्ने कुराहरू पनि छन्, तालहरू रहेका छन्। र अब 3000 भन्दा माथि, 2500, 3000 अथवा 4-5 हजार भन्दा माथि ताल तलाइहरू रहेका, सानसानो कुनै गणना नै भएको छैन होइन, यी कुराहरू हुनसक्छ है। ओके, अब म तालतिर जान्छु। तालले बेताल नबनाओस् है। ओके, अब म यहाँ सबै कुराभित्रका कुराहरू भन्दिनँ, तपाईँलाई मेन मेन कुराहरू मात्रै कुराकानी गर्छु। अब केजिन सारा लेक भन्ने बित्तिकै तपाईँले के सम्झिनुहोस् भने नेपालको सबभन्दा अग्लो स्थानमा, विश्वकै सबभन्दा अग्लो स्थानमा 5002 मिटर उचाइमा र आधिकारिक मान्यता चाहिँ प्राप्त भएको छैन। धेरैजसो हामीलाई चाहिँ सोध्ने क्वेसनहरूमा तिलिचो ताल सोध्ने गरेको छ। तिलिचो ताल पनि मनाङ जिल्लामा पर्ने 4919 मिटर उचाइमा रहेको छ। यो चाहिँ तिलिचो ताल, यसलाई तिलिचो, तिलिजो विभिन्न नामले चिन्ने गरिन्छ। यसको आधिकारिक गहिराइ त होइन, तर यसको गहिराइ चाहिँ 200 मिटर छ भन्ने गरिन्छ। तर तिलिचो तालको गहिराइ त्यति धेरै नहोला। यो चाहिँ अब 167 मिटर चाहिँ रारातालको र 145 मिटर चाहिँ फोस्कुन्डोको। र किताबहरूमा के भन्ने गरिन्छ भने अब खोज्दै जाँदा पनि नेपालको सबभन्दा गहिरो र ठुलो भनेको राराताल नै हो, 167 भन्दा मिटर गहिरो हुन सकिँदैन भनिन्छ। तर यसको आधिकारिक गहिराइ ननापिएको कारणले, कतै नभेटिएको कारणले 200 मिटर हो भन्ने गरिन्छ। यो चाहिँ सोधेको पनि छैन है। अर्को फोक्सुन्डो तालको मैले समुद्री सतहदेखि यो चाहिँ हाइटमा 3800 मिटरसम्म देख्नुहुन्छ तपाईँहरूले होइन, 3700 3800सम्म। तर डोल्पा जिल्लाको यो 3613बाट सुलीगाड झरना झरेको छ, यो ठ्याक्कै उचाइ नै थाहा छ, त्यस कारणले यसको हाइट चाहिँ 3613बाट सुरुवात हुँदो रहेछ भन्ने हिसाबले हामीले यो कुरा राखियो। यो चाहिँ निर्जीव ताल हो फोक्सुन्डो, यत्रो हाइटमा छ, कहाँ यस्तो चिसोमा कहाँ चाहिँ निर्जीव किन भयो भन्दा कुनै पनि जलचरहरू यसमा पाउन सम्भावनै छैन नि होइन। यो सुलीगढ झरना अग्लो स्थानबाट झरेको झरना भयो होइन, 176 मिटर अग्लो रहेछ सुलीगढ झरना है। ओके, राम्रोसँग बसे डोल्पाको सुलीगढ भनेको थिएँ मैले, डोल्पाको सुलीगढमा राम्रोसँग बसेँ होइन, दाबो पुगी जलबिरे चितवन नारायणघाट भनेको थियौँ नि हामी। यसलाई निर्जीव तालको रूपमा 145 मिटर, यो 61 सालको चाहिँ सरकारी टोलीले सर्वेक्षण गर्दा 145 मिटर गहिरो छ यो। र यो गुलेली आकारको, वाइ आकारको, तिन कुने आकार जे भने पनि त हेर्नु त, यो तपाईँले वाइ भनेको पनि त्यही त हो नि, वाइ भनेको पनि तिन कुने आकार भइहाल्यो होइन, वाइ भनेको तिन कुने आकार अथवा गुलेली आकार जे भने पनि त एउटै भयो होइन। यो तिन कुने आकार, वाइ आकार, गुलेली आकार भनेर सोध्न सक्छ। नेपालको सबैभन्दा ठुलो र गहिरो पनि मान्ने गर्छौँ हामी 167 मिटर गहिराइ रहेको राराताल, जसलाई 2020मा राजा महेन्द्र घुम्दै जाँदाखेरि यसको नाम चाहिँ महेन्द्र ताल भनेर नामाङ्कन गरिएको। अब यसलाई पश्चिमकी रानी भनिन्छ त, यो चाहिँ अब हाम्रो ड्रिम डेस्टिनेसन पनि हो यो, सबैजनाको, धेरैजना राराताल जाने राराताल जाने भन्ने होइन। यो पश्चिमकी रानी भन्ने गरिन्छ। यो 2020 चैत 13 गते यसको नामाङ्कन चेन्ज गरिएको थियो। यसबाट चाहिँ खत्यार खोला निस्केको छ, करिब 11 वर्ग किलोमिटर, 10.8 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो गाई गोरुको आकार छ भन्ने भनिन्छ है। छोरोल्पा हिमताल, यहाँ रोल्पा जोडियो भने फेरि यो रोल्पा जिल्लाको चाहिँ होइन। छोरोल्पा हिमताल भनेको नेपालको सबैभन्दा ठुलो हिमताल हो, सबैभन्दा ठुलो हिमताल हो। यो चाहिँ दोलखा जिल्लामा पर्छ, 4580 मिटर उचाइमा रहेको छ। यो हिमताल हो। अब यो चाहिँ विस्फोटको खतरामा रहेको भएर यसमा साइफन जडान गरिएको थियो। साइफन जडान गरिएको भनेको जब चाहिँ यसको जलवायु क्लाइमेट चेन्जले गर्दा यसको पानी बढ्दै जान्छ, बढ्दै गइसकेपछि त्यसलाई निश्चित गर्नलाई अथवा त्यसलाई निश्चित गर्नको लागि अथवा फाल्नलाई, त्यहाँबाट फाल्नलाई सतहभन्दा बढी माथि नआओस् नफुटोस् भनेर साइफन जडान गरिएको छ 1997मा। यो स्विस सरकारको है, स्विजरल्यान्डको सहयोगमा यसमा साइफन जडान गरिएको हो र नेपालको सबैभन्दा ठुलो हिमताल हो यो है। यसलाई फुटेको ताल भनेर पनि नाम कहिलेकाहीँ फुटेको तालको उपनामले चिन्ने गरिन्छ, फुटेको ताल। ओके, अब रानी पोखरी, रानी पोखरी अब प्रताप मल्ल भनेपछि आफ्नै बुवा लक्ष्मी नरसिंह मल्ललाई जेलमा हालेर उनका बुवा बौलाए, बौलाइसकेपछि उनले जेलमा हालेर आफू चाहिँ राजा भएको घोषणा गरे। यिनी चाहिँ निकै चर्चित प्रताप मल्ल। अब यिनको जीवनमा अर्को एउटा महत्त्वपूर्ण घटना के घटेको छ भने यिनको चक्रपालेन्द्र भन्ने एउटा छोरा, रूपमतीका छोरा होइन, चक्रपालेन्द्र मल्ल भनेको यिनको छोराको निधन हुन्छ। निधन भइसकेपछि रानी विक्षिप्त हुन्छन्। विक्षिप्त भइसकेपछि रानीलाई भुलाउनको लागि यिनले दुईवटा उपाय गरेका थिए। एउटा चाहिँ काठमाडौँ उपत्यकामा गाई जात्रा प्रचलन चलाउने, हुन त गाई जात्राको प्रचलन जगत प्रकाश मल्लले उनको समकालीन राजाले चलाउनु भएको, र अर्को विक्रम सम्वत 1727मा रानीलाई भुलाउनको लागि रानी पोखरी निर्माण गर्नुभएको है राजा प्रताप मल्लले रानी पोखरी। ओके, अब यो चाहिँ झन्डै 32 रोपनीमा फैलिएको, उत्तर पूर्व र उत्तर पश्चिममा भैरवको मूर्ति राखिएको, दक्षिण पूर्वमा महालक्ष्मी होइन, र 16 अब दक्षिणतिरको चाहिँ भागमा चाहिँ 16 हाते गणेश लगायतका यी कुराहरू छन्। यो चाहिँ तपाईँले रानी पोखरी हेर्नु भने देखिहाल्नुहुन्छ, रानी पोखरीमा अहिले पुनर्निर्माण पनि सकिएको छ। तौर भनेको चराहरूको अध्ययन गर्नका लागि, अनुसन्धानका लागि काठमाडौँबाट सबभन्दा नजिक रहेको कर्कोटक नागको वासस्थान मानिने, कर्कोटक नागको वासस्थान मानिने, काठमाडौँबाट, काठमाडौँमा पर्छ, सबभन्दा नजिकको चराहरूको लागि अध्ययन गर्ने बायोडाइभर्सिटीको लागि उपयुक्त मान्ने गरिन्छ तौर भन्ने है। कहाँ पर्छ भनेर सोध्न सक्छ। र अर्को क्वेसन हामीलाई यसमा सोध्न सक्ने भनेको कर्कोटक नागको वासस्थान भनेर कुनलाई चिनिन्छ भनेर सोध्न सक्छ। घोडाघोडी ताल यो पश्चिमतिरको कैलाली जिल्लामा पर्ने बाटैमा छ होइन, पूर्व पश्चिम राजमार्गको बाटैमा छ। यो चाहिँ घोडाघोडीको तालको छेउ नजिकै घोडाघोडीको पनि ऊ बनाइएको छ, प्रतिमा बनाइएको छ घोडाघोडी। अब साथीहरू नकोरौँ नकोरौँ है। यसलाई कपिल ताल पनि भन्ने गरिन्छ। विक्रमसम्म 2052 सालमा योगी नरनाथले यसलाई कपिल ताल भनेर राखिएको, कपिल नाम गरेका ऋषिले तपस्या गरेको कारणले यसलाई कपिल ताल पनि भन्ने गरिन्छ। यस्तो गरेपछि त अनि कुरो बिग्रियो त, भन्यो भन्यो एउटा कुरा भन्यो अर्को कुरा गर्ने क्या साथीहरू, यसै त भएन नि है। अर्जुन घिमिरे को को यहाँ केरिरहनु भएको छ? कोरिनु भन्दा छोइरहनु भएको, छोएपछि केरिन्छ क्या, त्यो तपाईँलाई थाहै हुँदैन नि। अब गोसाइकुण्ड, अब गोसाइकुण्डको बारेमा कुराकानी गरौँ। गोसाइकुण्ड रसुवा जिल्लामा पर्छ। यो गोसाइकुण्डलाई हामी सिलुतीर्थका नामले पुकार्ने गर्छौँ, सिलुतीर्थका नामले पुकार्ने गोसाइकुण्डलाई होइन। यो 4600, करिब 4602 मिटर उचाइमा, कतै कतै 4700 भेटे पनि एक्ज्याक्टली अब यो 4602 मिटरमा भेटिन्छ, कतै कतै 4700 किताबमा भेटिन्छ यसको उचाइ। तपाईँले नेटमा खोज्दै जानु भने 4602 पनि भेट्नुहुन्छ, मैले त्यस कारणले राखेको। यसलाई सिलुतीर्थका नामले पुकारिन्छ नेवारी भाषामा है। जनै पूर्णिमाको दिन ठुलो मेला लाग्छ। अब सात कुण्डहरूमध्ये रसुवाको यो एउटा कुण्ड, हुन त कुण्डहरू धेरै छन् रसुवामा, यो सात कुण्डहरू भन्ने गरिन्छ। इन्द्र सरोवरको कुराकानी गर्दाखेरि नेपालमा चाहिँ नेपालमा बनाइएको सबैभन्दा ठुलो मानव निर्मित जलाशय हो अर्थात् ताल हो। 7 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ यो। 2038 सालमा चाहिँ इन्द्रराज्य लक्ष्मीको स्मृतिमा इन्द्र सरोवर चाहिँ नामाङ्कन गरिएको र अहिले कुलेखानी फर्स्ट, सेकेन्ड, थर्ड तिनवटा परियोजनाहरू सञ्चालित छन्। कुलेखानी हाइड्रोको फर्स्ट, सेकेन्ड, थर्ड तिनवटा होइन, अहिले थर्ड पनि लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। र यो चाहिँ माछा खानको लागि मत्स्य पालन र पर्यटकीय दृष्टिकोणले एकदम आकर्षक मानिन्छ। यो मकवानपुर हेटौँडाबाट चाहिँ उत्तरतर्फ पर्छ। बेगनास ताल, रूपाताल र फेवाताल कास्की जिल्लाका निकै चर्चित तालहरू। बेगनास ताल फेवाताल पछिको दोस्रो ठुलो, धेरै चाहिँ पर्यटक जाने क्षेत्र पनि हो। रूपाताल त्यही बेगनास तालको पूर्वतिर पचबैया ढाडाले छुट्याएको छ रूपाताल। अर्को 20 हजारी ताल। अब 20 हजारी ताल चितवन जिल्लामा पर्छ। यो चाहिँ चितवन को चाहिँ 20 हजारी कसरी नामाङ्कन गरियो भन्दा यो पूर्व पश्चिम हाइवे छ नि, पूर्व पश्चिम हाइवेबाट 20,000 फिटभित्र पर्ने भएको कारण, 20,000 फिटभित्र पर्ने भएको कारणले गर्दा यो 20 हजारी ताललाई हामीले 20 हजारी फिट होइन ताल अथवा 20,000 फिट पर्ने भने 20 हजारी तालको नाम गरिएको, नामाङ्कन गरिएको। यो चितवन राष्ट्रिय निकुञ्जको बफर जोनभित्र पर्छ, बफर जोन एरियाभित्र, मध्यवर्ती क्षेत्रभित्र पर्छ। रामसार सूचीका कोपी गोजा गोगो सेरामाका भन्ने छन्। अहिले हामी कुराकानी गरौँ रामसार सूचीमा सूचीकृत भएका मध्ये एउटा यो पनि 20 हजारी ताल पनि एउटा ताल है। कोबी गोजा गोगो सेरामाका भनेर अहिले पढ्ने हो। त्यो सूत्र अहिले ऱ्यापिड फायरमा सम्झिनु भयो मात्रै, अहिले पछि कुराकानी गरौँ। ओके, अब विभिन्न तालहरू, यो तालहरूले बेताल बनाउँछ भने मैले होइन, अब यसलाई कति सम्झन सकिन्छ त्यो सम्झन सकेसम्म हामी प्रयास गरौँ है त। अब काशीका तालहरू मैदी, बडुवा, स्यार्खे, पञ्चासी, शान्ति, दिपाङ, फेवा, बेगनास, रूपा होइन, यी विभिन्न तालहरू रहेका छन् यो चाहिँ काशी जिल्लामा। अब के सम्झिनुहोस् भने अब म बडुवा हुनको लागि, अब म बडुवा हुन पर्यो, उपसचिव हुन पर्यो भनौँ एकैछिनलाई माने मैले हुन यो हनु भएछ है। मै बडुवा हुन स्यार्खु ओढी शान्तिपूर्वक पञ्चासे पुगेँ भने मैले मैबाट मैदी ताल, बडुवा ताल, स्यार्खु ताल, स्यार्खु ओढ्ने, पहिला पहिला स्यार्खु ओढेर चाहिँ खेतमा काम गर्ने भन्ने हुन्थ्यो नि, स्यार्खु ताल होइन, शान्तिकुण्ड, अर्को पञ्चासे ताल, दिपाङ ताल। अब फेवा, बेगनास र रूपा, दिपाङ त सम्झिहाल्नुहुन्छ, यो त सम्झिनै पर्यो तपाईँले। चितवनमा यति धेरै छन् हेर्नु त। तमोर गई 20,000मा नन्द भाउजूले मुजुरा किनेर कसराको चेपाङलाई दिए अरे। तमोरमा गएर 20,000मा नन्द भाउजूले मुजुरा किनेछन् र कसराको चेपाङलाई दिएछन् है। तमोर, 20 हजारी ताल, नन्द भाउजू ताल, मुजुरा ताल, कसरा ताल, चेपाङ ताल, 16 हजारी ताल, गडुवा ताल, विभिन्न तालहरू छन्। बैगुन्ठे ताल अहिले मैले बैगुन्ठे झर्ना भन्ने बेला चितवनमा बैगुन्ठे ताल पर्छ है, बैगुन्ठे झर्ना पाल्पामा पर्छ है भनेको थिएँ। कतिको सम्झिनु भएको छ, फेरि बिर्सिनु भयो कि? अब रूपन्देहीको लौसा, गजेडी, गैडा हवा र सग्र हवा, यो तिनवटा चारवटा तालहरू सम्झिनुहोस् है। लौ गजेडीले गैडा सङ्ग्रह गर्यो भनेर सम्झिनुहोस्। लौबाट लौसा, गजेडी, गजेडी कस्तो रमाइलो नाम हेर्नुहोस् त। गजेडी ताल कहाँ पर्छ? रूपन्देहीमा पर्छ। त्यसपछि सग्रह ताल होइन, ओके, यी तालहरू भइहाल्यो। लजा जगदीश कपिलकोमा, लजा जगदीश कपिलकोमा भनेर सम्झिनुहोस्। जाखिरा ताल, जगदीशपुर ताल, लम्बा सागर, लजाक जगदीश कपिलकोमा। ओके, जाखिरा ताल, जगदीशपुर ताल र लम्बा सागर है, सम्झिनु। घोडाघोडी ताल कैलालीमा पर्छ, घोडाघोडी ताल। बुलबुल ताल चाहिँ सुर्खेतमा पर्छ। बुलबुल काँक्रे बिहार होइन, देउदी बजाइको मन्दिर, बुलबुल ताल, यी त धेरै कन्ठै छ नि हामीलाई त सुर्खेतको त होइन। ओके, बेतकोट भन्ने ठाउँमा झिलमिल झिलमिल बर्ने रानी चाहिँ कञ्चन छिन अरे। भनेको बेतकोते दह, रानी ताल, बन्दा ताल र झिलमिला ताल चाहिँ कञ्चनपुर जिल्लामा पर्छ। यसबाट सोधेको भनेको झिलमिला ताल। अब झिलमिला ताल भनेको एकै दिन चाहिँ धेरै रङमा रङ फेर्ने ताल भनेर झिलमिल झिलमिल रङ चाहिँ फेर्ने ताल भनेर झिलमिला ताल भन्ने गरिन्छ। रानी ताल पनि सोध्ने गरेको छ कहिले होइन। सुन्दह र खप्तर ताल चाहिँ डोटी जिल्लामा पर्दो रहेछ। खप्तर चाहिँ हामीलाई कण्ठै हुन्छ होइन, सुन्दह पनि त्यहाँ पर्दो रहेछ। इन्द्र सरोवरको कुराकानी गरिहाल्यौँ। काठमाडौँको त नागदह, कमल पोखरी, पानी पोखरी, तौदह, कटुवाल दह, इन्द्रदह, यी सबै नाम सुनेका मात्रै परे। ओके, धनुषाका मेरा तिनवटा साथी, मेरा चाहिँ तीन साथीहरूलाई सम्झिनुहोस् है त। तिनवटा साथीहरू छन् मेरो धनुषामा। एउटा ज्ञान भन्ने व्यक्ति छ, एउटा अमृत भन्ने व्यक्ति छ, अर्को परशुराम। ज्ञान कुण्ड, अमृत कुण्ड र परशुराम कुण्ड तिनवटा कुण्ड हो। र चारवटा सागरहरू, राम भन्ने व्यक्ति रामसागर, रत्न खोज्नलाई, रत्न भनेको रत्न सागर खोज्नलाई गङ्गामा आइपुगे, गङ्गामा आए, गङ्गा सागर। अनि के गरे, धनुष आए, धनुषले चाहिँ त्यो रत्न लिन पर्यो नि त, धनुष सागर। रामसागर, रत्न सागर, गङ्गा सागर र धनुषा सागर पनि कहाँ पर्छन् त? धनुषा सागर त्यसै सम्झिन्छौँ। गङ्गा सागर चाहिँ सोध्न सक्छ यसबाट, गङ्गा सागर सोध्न सक्ने भयो है। कहाँ पर्दो रहेछ नि त? धनुषामा। महाराजा सुनवर्षी पोखरी र चुली पोखरी चाहिँ मोरङ जिल्लामा पर्दो रहेछ है। अब पर्सा जिल्लाका कति रमाइला त अब साथीहरूलाई चाहिँ यो तराईतिर बस्ने साथीहरूलाई त्यो भाषा यस्तै भाषा प्रयोग हुन्छ होइन। कतिपय साथीहरूलाई यो चाहिँ कस्तो भाषा आयो भन्नुहुन्छ है। माइडिया पोखरी, माइडिया पोखरी, बन्जारी ताल, घरी अरुवा ताल, छपकैया ताल, बैगीमै ताल है। यी चाहिँ अब यसमा सोधिराखेको हुन्छ, घरी अरुवा चाहिँ सोधिराखेको भेटिन्छ, घरी अरुवा ताल है। घडी पनि लेखिरहेको हुन्छ कतै, घडी अरुवा पनि लेखिरहेको हुन्छ कतै, घरी अरुवा ताल चाहिँ सोधिराखेको हुन्छ है। ओके, अब आँखी आकारको ताल भन्ने गरिन्छ। आँखी आकारको ताल भनेर हामीले बझाङलाई चिन्ने गर्छौँ। आँखी आकारको ताल सुरमा सरोवर, बझाङको ताललाई आँखी आकारको सुरमा सरोवर। पञ्चासे भनेको यो तिनवटा स्याङ्जा पर्वत र कास्कीमा पर्ने, संयुक्त रूपमा पर्ने होइन। गिरिदह, शेखदह, विष्टदह यो जुम्ला जिल्लामा पर्ने रहेछ। गिरिदह, शेखदह र विष्टदह है। अब सुनादह डोल्पा र बागलुङ जिल्लाको सीमा क्षेत्रभित्र पर्छ यो चाहिँ सुनादह। ओके, अब गुफा पोखरी, सभा पोखरी, सिद्ध पोखरी र मत्स्य पोखरी यो पनि धेरै महत्त्वपूर्ण छ है। यसलाई कसरी सम्झिने भन्दा गुफामा सभा गरेर सिद्ध गर्न पर्यो। गुफामा एउटा चाहिँ मिटिङ राख्नु पर्यो, सभा राख्नु पर्यो, अनि सिद्ध गर्नु पर्यो, प्रमाणित गर्नु पर्यो कि यो सङ्खुवासभा जिल्लामा मत्स्य पालन गर्न ठिक छ। गुफामा बसी सिद्ध गरौँ, मत्स्य पालन ठिक छ, माछा पालन गर्न ठिक छ क्या। गुफा पोखरी, सभा पोखरी, सिद्ध पोखरी र मत्स्य पोखरी। माई पोखरी, माई बेनी, माई हाइड्रो पावर, माई स्थान, माई पोखरी, माई आसी, मेरो आसी सबै इलाम सक्यो। इलाम लगाइदिनुहोस्। माई आसी, माई बेनी, माई हाइड्रो, माई स्थान, माई पोखरी, माई होइन, यी सबै इलाम जिल्लामा छन्। माई पोखरी यो चाहिँ अब सिमसार क्षेत्रको सबभन्दा सानो क्षेत्र पनि अन्तर्गत पर्छ। जटा पोखरी र छोरोल्पा ताल चाहिँ छोरोल्पा हिमताल हो, यी दुईटा चाहिँ दोलखा जिल्लामा पर्छ। भाले बास्ने ताल कस्तो अचम्मको ताल हेर्नु त, भाले बास्ने ताल, भाले बास्ने ताल म्याग्दी जिल्लामा पर्छ, भाले बास्ने ताल। अब त्यसपछि यो दाङका पनि कति अचम्म अचम्मका तालहरू छन्। बाह्रकुने ताल, बाह्रकुने, भोटे दह, चरिङ्गे दह र किचकन्नी दह है। भोटे दाई दाङको बाह्रकुनामा स्याङल्याङ गर्ने चरिङ्गे चाहिँ किचकन्नी छ भनेर सम्झिनुहोस्, किचकन्नी दह है। ओके, अब अर्को कुण्डै कुण्ड हेर्नुहोस् त कति धेरै कुण्ड छन्। गणेश कुण्ड, गोसाई कुण्ड, नाग कुण्ड, सरस्वती कुण्ड, दुध कुण्ड, सूर्य कुण्ड, पार्वती कुण्ड, भैरव कुण्ड, कुण्डै कुण्ड छन् हेर्नुहोस् त रसुवामा। अब सिन्धुपाल्चोकको पनि म एउटा रमाइलो सूत्र छ यसमा। सिन्धुपाल्चोकमा हेर्नुहोस् है, नारायण पोखरी, तारा खसेको पोखरी, पाँच पोखरी, पाँच पोखरी अझै चर्चित छ, बौला पोखरी। सिन्धुपाल्चोकका नारायण दाई तारा खसेको देखेपछि 5 पटक बौलाए, जम्मा 5 पटक। तारा खसेको देख्यो भने हामी पनि बौलाउँछौँ होला होइन। नारायण दाई तारा खसेपछि 5 पटक बौलाए भनेको नारायण पोखरी।
तारा खसेको पोखरी, तारा खसेको देखेपछि तारा खसेको पोखरी 5 पटक भनेको 5 पोखरी, बौलायो भनेको बौला पोखरी। नारायण दाई तारा खसेको देखेपछि सिँगै 5 पटक बौलायो। अब अर्को जाउँ मुगुतिरका। मुगुको अब त राराताल त सम्झिहाल्छौँ। छायानाथ दह पनि, छायानाथ भन्ने त्यो चाहिँ पालिकाको नाम पनि छ, यो पनि सम्झिनै पर्यो। अब हेर्नुहोस् है, छायानाथ भन्ने व्यक्तिले ऋण मोक्ष गर्न, आफ्नो ऋणको मोक्ष गर्न, पापबाट ऋण मोक्ष गरी पापबाट मुक्ति हुन रारा गएछ क्या, रारा गएछ। छायानाथ भन्ने व्यक्ति छायानाथ दह, ऋण मोक्ष दह, अब त्यसपछि पापकुण्ड र रारा गरेर चारवटा। छायानाथ र यो रारा चाहिँ एकदमै धेरै सुन्नुपर्छ, जान्नुपर्छ। अब पाल्पातिरका साथीहरूलाई थाहा छ होला नि होइन, धेरै साथीहरूलाई। अस्ति मङ्सिर 1 गते मेला पनि लाग्यो, सत्यवती मेला पाल्पाको। सत्यवती देवी त्यहाँ चाहिँ बैरी देवी छन् भनेर बेसरी चिच्चाएर वर माग्नुपर्छ क्या, त्यो चाहिँ रियल हो है यो चाहिँ। त्यहाँ वर माग्न जानु पनि बेसरी चिच्चाएर वर माग्ने भनेको तिनी चाहिँ बैरी छन्, सुन्दिनन्, त्यही भएर सुन सत्यवती भनेर मैले फर्मुला बनाएँ पाल्पातिरको। सुबाट सुके ताल, नबाट नन्दन ताल र सत्यवती ताल। सुन सत्यवती, सुन्दै सुन्दिनन्, चिच्चाएर वर माग्नु पऱ्यो, सुन सत्यवती भन्नु। सुभद्राजी कोरिया छ है, यता नगर्नु होला। ओके, त्यसपछि बुलबुल ताल, सिमरी दह, मुरली दह, यो त सुर्खेतको बुलबुल ताल आइहाल्यो। कामिनी दह बारा, यो पनि धेरै सोध्ने गरेको छ, कामिनी दह चाहिँ बारामा पर्छ। दामोदर कुण्ड मुस्ताङमा पर्छ। रौता पोखरी र जोगी दह, जोगीका रौँ भनेर सम्झिनुहोस्, जोगीका रौँ, रौता पोखरी र जोगी दह जोगीका रौँ है। बन्जारी ताल ऐना आयो, घरिबारा छपकैया यी आइहाले। रुद्र ताल, जलपा ताल, गनाउने ताल, भुइँफुट्टा ताल, यी हेर्नुहोस् त बागलुङका कस्ता कस्ता ताल रहेछन्। यसलाई कसरी सम्झिनु? रुद्र जल गनाउने भुइँ, रुद्र जल गनाउने भुइँ भनेर सम्झिनुहोस्। ओके, त्यसपछि फोक्सुन्डो, पिर्था दह, जगदुल्ला, यो चाहिँ डोल्पा जिल्लाको रहेछ है। त्यसपछि खरिबरा चाहिँ पर्वत जिल्लाको। ओके, अब कल्छुमन ताल, कतै रुन्चे ताल पनि भेट्नुहुन्छ, रुन्चे ताल, काग ताल, नाग ताल। ए नागले डस्यो भने काल आउँछ कल्छुमन दाई, रुन्चे हुने होइन। नागले डस्यो, सर्पले टोक्यो भने त, डस्यो भने त काल आउँछ है, काल आउँछ कल्छुमन दाई, रुने होइन, रुन्चे हुने होइन। ओके, नागले डस्यो भने काल आउँछ कल्छुमन दाई, रुन्चे हुने होइन, सम्झिनुहोस् है त। अब त्यसपछि तिलिचो ताल, पुगेना ताल, केजिन सारा लेक नै कुरा भइसक्यो मनाङ जिल्लाको। बराह ताल खोटाङ नै भयो। साल्पा पोखरी, बाराही पोखरी, भोजपुर। यसमा जान्नु पर्ने साल्पा पोखरी र यो पनि हामीले जान्नु पर्यो। अर्को चाहिँ भोजपुरतिरको साल्पा पोखरी, बाराही पोखरी, भोजपुर है। कुपिण्डे, कतै कुपिण्डे लेखेको थियो त, त्यसको कुबिन्डे हो, कुबिन्डे, कुपिण्डे हो अझै है, कुपिण्डे, कुपिण्डे भन्दा पनि यो कुपिण्डे हो, यसलाई कुपिण्डे नै बनाइदिएँ मैले। ओके, यसलाई कुपिण्डे, साथीहरूलाई थाहा छ होला, त्यताको साथीहरूलाई कुपिण्डे द भनेको रहेछ है। देव पोखरी, इन्द्र पोखरी, देव इन्द्र भनेर सम्झिनुहोस्, देव इन्द्र, पानी देऊ न इन्द्र लमजुङतिर भनेर सम्झिनु, देव पोखरी र इन्द्र पोखरी लमजुङका। जोर पोखरी, सुके पोखरी, पाँच जोर मोजा सुके छन् क्या, पाँच जोर मोजा सुके भनेर सम्झिनुहोस्। पाँच भनेको पाँच थर, जोर भनेको जोर पोखरी, सुके भन्दा पाँच जोर मोजा सुके भन्दा सुके पोखरी। बर्दियाको बुढैया ताल, यो त चर्चित भइहाल्यो, त्यहाँको स्थानीय तह पनि छँदैछ। ठाडा दहको होइन, ठाडाको कुरा गरिदियौँ अर्घाखाँचीको होइन, ठाडा त्यो चर्चित ठाउँ। पातरी पोखरी र बाबा ताल, बाबा ताल अहिले पछिल्लो समय चर्चामा छ सिराहाको। सलहेस फुलबारी र बाबा ताल होइन। सूर्यकुण्ड चाहिँ सुनसरी सुसु। दिमी पोखरी चाहिँ रामेछाप, रामेछापको दिमी पोखरी। चिङलिङ पोखरी तेह्रथुमको र ताप्लेजुङका थुप्रै छन्, सिजमे ताल, जलजले पोखरी, लामा पोखरी, काली पोखरी, तिन पोखरी, थुप्रै कुराहरू छन्। हुन त अब हामीले अन्य थुप्रै पनि कुराहरू थिए, अब यति कुराहरू आजलाई गऱ्यौँ। ओके, अरू थुप्रै कुराहरू बाँकी छन्, हामी भोलि यसलाई कन्टिन्यू गर्छौँ है। सर आजलाई बिदा मागौँ क्या है?
हजुर हुन्छ हुन्छ सर, हुन्छ, आजलाई यति गरौँ सर।
यसैलाई भोलि कन्टिन्यू गरौँ है सर।
हस् हस्, हुन्छ हुन्छ। आजको लागि हामीले यति नै गरेका छौँ साथीहरू। एक दुईजना साथीहरूले बोर्ड भन्दै हुनुहुन्थ्यो, त्यो बोर्डले त्यस्तो साह्रो फरक चाहिँ पर्दैन जस्तो लाग्छ मलाई चाहिँ है। ल आजलाई छुट्याउँ साथीहरू। हस्, नमस्ते, शुभ दिन।